Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियो।
नमस्कार सबैजनालाई, म यम पृथक खनाल नेपालबाट। विशेष गरेर यो विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जहाँ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सबैजनाले पक्कै पनि दसैँ राम्ररी मनाउनु भयो होला। टिका लाउने साथीहरूले लगाएर, नलाउने साथीहरूले खाएर, नाचेर हाँसेर भनेर मैले विश्वास गरेको छु। किनभने कति साथीहरू विदेशमा हुनुहुन्छ, विदेशको लाइफ मैले पनि बिताएको छु। दसैँमा विदेशमा अलिकति नरमाइलो भए पनि त्यहाँ बस्ने साथीहरू मिलेर रमाइलो गर्थ्यौँ हामी, त्यो छुट्टै प्रकारको रमाइलो हुन्थ्यो। जे होस्, जस्तो प्रकारको भए पनि रमाइलो गर्नुपर्छ। सायद सक्नुभयो आजको रमाइलो भनेर म विश्वास गर्छु। र आज हामी यहाँ धेरैजना छैनौँ, 31 प्लस छौँ। सुनिँदैछ सर यतिको?
हजुर सर, एकदम ठिक छ सर, एकदम अगाडि बढ्न सक्नुहुन्छ।
ओके। पोहोरको साल दसैँमा टिकाको दिन यसरी नै हामीले भलाकुसारी गरेको रहेछौँ। म अहिले बिर्सिएको थिएँ, हाम्रो तारा सरले सम्झाउनु भयो र फेरि पनि उहाँले रिक्वेस्ट गर्नुभयो। म चाहिँ आजकल अलिकति साइलेन्टमा बसेको छु, म अलिकति अरू काममै अभ्यास गरिरहेको छु। त्यो भएको हुँदाखेरि म आजकल जुम मिटिङमा त्यति धेरै उपस्थित हुँदिनँ। म एउटा व्यक्तित्व विकासको लागि मैले चाहिँ साधना गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु। त्यस कारणले पनि अनि अलिकति स्टडीलाई पनि अगाडि बढाइरहेको छु। त्यो भएर म अलिकति ओझेलमा परे जस्तो भएको हो। तर केही छैन, बेला बेला आउँछु तपाईँहरूसँग कुराकानी गर्नको लागि। र यो अवसर दिने हाम्रो तारा सरलाई र उहाँको टिम जति पनि हुनुहुन्छ, जुम टिमका साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र आज उपस्थित जतिजना साथीहरू हुनुहुन्छ, व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएको छ। 40 जना रहेछौँ अहिले, अल्छी नगरिकन 41 जना पुग्यौँ। अल्छी नगरिकन यो सुत्ने समयमा पनि केही कुरा जानिराखौँ न त भन्ने जुन उद्देश्य बोकेर आउनु भएको छ तपाईँहरू, मैले सकेको जानेको केही नयाँ दिन चाहन्छु। म प्राय गरेर मलाई नयाँ मनपर्छ अनि म नयाँ नै खोजिरहेको हुन्छु र नयाँबाट नै केही कुराहरू सिकिरहेको हुन्छु आफू, होइन। र जे कुरा म सिक्छु र सिक्दाखेरि मलाई आत्मसन्तुष्टि मिल्छ त्यो कुरा सेयर गर्ने मात्रै हो। मैले सिकाउने चाहिँ म गर्दिनँ कसैलाई पनि। किन गर्दिनँ भने मान्छेबाट सिकेर केही फाइदा छैन। मान्छेबाट चाहिँ सुन्ने हो र सुनेको कुरालाई अध्ययन गर्ने हो। अनि सिक्नु पर्ने भन्नेको चाहिँ वास्तवमा प्रकृतिबाट नै रहेछ र हाम्रो सबकन्सियस माइन्डमा तपाईँले जति प्रश्न गर्नुहुन्छ नि प्रकृतिले त्यति नै जवाफ त्यहाँ दिँदो रहेछ। यो अभ्यास म अहिले गरिरहेको छु, यही अभ्यासमा म अहिले व्यस्त छु। यो सबकन्सियस माइन्ड भनेको के हो र कन्सियस माइन्ड भनेको के हो, कन्सियस माइन्डले कसरी काम गर्छ, सबकन्सियस माइन्डले कसरी काम गर्छ, अनि नेचरसँग प्रकृतिसँग सबकन्सियस माइन्डको रिलेसन कस्तो हुँदो रहेछ र कसरी चाहिँ सबकन्सियस माइन्ड र प्रकृतिले मिलेर काम गर्छन् भन्ने विषयमा चाहिँ म अहिले अलिकति गहिरो स्टडीमा छु, अभ्यासमा छु, साधनामा छु। भएको कारणले पनि म आजकल अलिकति प्याक छु यो जुम मिटिङमा। र त्यही अभ्यासमा मैले अनुभूति गरेका कुराहरू, मैले सिकेका, केही मलाई चाहिँ अनुभूति भएका कुराहरू म आज तपाईँहरूसँग सेयर गर्न चाहन्छु।
नयाँ कुराहरू खासै नहोलान्, तर पनि केही नयाँ कुराहरू पक्कै पनि तपाईँहरूले पाउनुहुन्छ। र तारा सरले अघि भन्दै हुनुहुन्थ्यो, सरी है एकै मिनट, ढोकाले अलिकति डिस्टर्ब गरेर म ढोका लगाउन गएको थिएँ। मेडिटेसनबाट सुरुवात गरिदिनुहोस् न भनेर उहाँले भन्नुभयो। म मेडिटेसन अब यहाँ अभ्यास त गराउँदिनँ होइन, अभ्यास तपाईँहरूले गरिरहनु भएको छ। अभ्यास गराउँदाखेरि त्यो एउटै मात्रै अभ्यास गराएर हुँदैन, दुई चारवटा पाँचवटा अभ्यास गराउनै पर्छ कम्तीमा। त्यो गराउँदा ओर्दाखेरि समय अलिक जान्छ। तर यति चाहिँ भन्न चाहन्छु म मेडिटेसनको बारेमा। संसारमा जति पनि सफल मानिसहरू छन् उहाँहरू मेडिटेसन गर्नुहुन्छ। मेडिटेसन मार्फत तपाईँ जे गर्नुहोस् तपाईँ सफल बन्नुहुन्छ। कस्तो सफल भने एभरग्रिन सफल, सधैँभरि सफलता प्राप्त गरिरहने व्यक्तिहरूलाई हेर्नुहोला, केही वर्ष सफलता प्राप्त गरेर फेरि घाटा खाएर तल झरेर निराश हुने साथीहरूलाई, त्यस्तो बिजनेसम्यानहरूलाई होइन, चाहे बिजनेस गरेर सक्सेस बन्नुभएको होस्, चाहे समाजसेवा गरेर सक्सेस बन्नुभएको होस्, एभरग्रिन सक्सेस पर्सनहरूलाई सधैँभरि सफलतामै टेकिरहेर इतिहास बनाएर मृत्युसम्म पुग्नुहुने अग्रजहरूलाई तपाईँ हामीले हेऱ्यौँ र उहाँहरूको ब्याकग्राउन्डलाई अध्ययन गऱ्यौँ, स्टडी गऱ्यौँ भने उहाँहरूले मेडिटेसन अनिवार्य रूपमा एउटा पेसाकै रूपमा भनौँ न, एउटा आदतको रूपमा भनौँ न, यसलाई पेसा भन्दा पनि आदतको रूपमा नै उहाँहरूले गर्नुभएको हामीले पाउँछौँ। तर हामी चाहिँ विदाउट मेडिटेसन सक्सेस बन्न खोज्दैछौँ। त्यो चाहिँ सक्सेस भए तापनि पैसा र पोस्टको लागि मात्रै सक्सेस बन्छौँ, तर शान्तिको लागि, ह्याप्पिनेसको लागि, ह्याप्पिनेस मात्रै भएर नहुँदो रहेछ। त्यो ह्याप्पिनेस चाहिँ एभरग्रिन, सधैँभरि चाहिँ हामी खुसी भइराख्न सक्नु पर्दो रहेछ। दुई चार दिन खुसी हुनको लागि त फोर्ने, ब्याङ्क लुट्नेहरू पनि दुई चार दिन त खुसी हुन्छन् नि, होइन र? तर सधैँभरि खुसी हुनको लागि, सधैँभरि शान्तिप्रिय भइराख्नको लागि र सधैँभरि सफल भइराख्नको लागि नभई नहुने नितान्त आवश्यक एउटा प्र्याक्टिस भनेको मेडिटेसन नै रहेछ। र त्यही भएर डाक्टर लिम सियोजिनले अहिले अन्तिम अन्तिम अवस्थामा आएर हामीलाई पैसा कमाउनेले कमाइसक्यौ, पोस्ट एचिभ गर्नेले गरिसक्यौ, अब तिमी मेडिटेसन ग्रहण गर, मेडिटेसनलाई कन्टिन्युटी गर, अनि तिम्रो पोस्ट र तिमीले कमाएको पैसा सधैँभरि सम्पत्तिको रूपमा रहनेछ, नत्र त्यो हराएर जान्छ, सिद्धिएर जान्छ। अनि तिमी मेडिटेसन सिक, गर, अगाडि बढ र तिम्रा जेनेरेसनहरूलाई पनि त्यही सिकाऊ। त्यो भयो भने तिमी प्लस तिम्रा जेनेरेसन्सहरू चाहिँ health, wealth and happiness evergreen, सधैँभरि उहाँहरू चाहिँ स्वास्थ्य पनि रहनुहुन्छ, समृद्धि पनि बन्नुहुन्छ र खुसी पनि रहनुहुन्छ र शान्तिसँगले उहाँहरू जिउन सक्नुहुन्छ भनेर हामीलाई लिमले यो अभ्यास गराउनु भएको हो। र यसलाई बुझेर अभ्यास गऱ्यौँ भने हामी वास्तवमै एकदमै आनन्दित भएर बाँच्नेछौँ। मैले बुझेको यही हो र यसैलाई म कन्टिन्यू गरिरहेको छु र मैले सकेको ठाउँहरूमा 3 दिनको मेडिटेसन क्याम्प राख्छु। अहिले चितवनमा मैले गरिरहेको छु र त्यहाँ हामी एकदम सानो भोल्युममा गर्छौँ, किनभने अहिले कोभिडको कारणले गर्दा। यदि तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ भने चितवन तपाईँहरूले पठाउन सक्नुहुन्छ। यो कार्तिक 4, 5 र 6 गते चितवनमा मेडिटेसन विथ मोटिभेसन ट्रेनिङ हुन्छ। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म, अर्को दिन पनि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म, अर्को दिन पनि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म र अर्को दिन मेडिटेसन ध्यान गरेर खाजा खुवाएर बिदा गरिन्छ।
र एकपटक तपाईँको कोही न कोही एकजना व्यक्तिलाई पठाएर हेर्नुहोला, तेस्रो दिन कस्तो सोचले गएको हुन्थ्यो त्यो व्यक्ति र चौथो दिन घर फर्किनु हुँदा कस्तो सोचले फर्किनुहुन्छ, त्यहाँबाट तपाईँले जान्नुहुन्छ। यो क्याम्प भनेको क्याम्प हो, एक दिन एक घन्टा एकछिन सिकेकोले केही पनि हुँदैन, तर क्याम्पमा बसिसकेपछि मान्छे अलरेडी चेन्ज हुन्छ। यदि त्यो क्याम्प मैले पनि नपाएको भए सायद म हावातालमै मेडिटेसन भन्थेँ होला, तर त्यसको रस मलाई थाहा हुन्न थियो होला। र त्यो क्याम्प एकदम इम्पोर्टेन्ट छ। हजुरहरू जति विदेशमा हुनुहुन्छ, यदि नेपालमा हुनुहुने साथीहरू कोही आउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। कार्तिक 4, 5 र 6 गते हो। खाना बस्नको व्यवस्था त्यही हुन्छ, त्यसमा लाग्ने चार्ज तपाईँले पे गर्नुपर्ने हुन्छ र तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। ओके तर सर मैले अहिले त यति नै मात्रै भने है सर मेडिटेसनको बारेमा।
Okay sir, okay okay, important कुरा भन्नुभएको छ, सबैजनाले गरौँ, गर्नु आवश्यक छ। मेडिटेसन बिना सफलता सम्भव छैन। ओके, अगाडि बढ्न सक्छ।
आज मैले हजुरहरू सामु एउटा नयाँ नयाँ कतिजनाले सोच्नु भएको होला, कतिजनाले सोच्नु पनि भएको छैन होला। मलाई पनि थाहा थिएन। म यत्रो 17 वर्ष 18 वर्षमा प्रवेश गरेँ, म डिएक्सन गरेको 17 वर्षसम्म मैले त्यो विषयमा कहिले पनि सोचिनँ रहेछु। र 17 वर्ष पुरा गरेर 18 वर्ष लाग्ने क्रममा पोहोरको साल भनौँ एउटा नयाँ कुराको विचारोपण मेरो दिमागमा भयो, एकजना म्याम मार्फत मेरो दिमागमा भयो। त्यस पछाडि हामीले खोज अध्ययन तथा अनुसन्धान गर्दै गएर आज एउटा चिज हामीले तपाईँहरूको अगाडि सृजना गर्न सफल भएको छौँ, जुन चाहिँ नितान्त आवश्यक छ, विशेष गरेर हाम्रा लिडर्स साथीहरूको लागि। र त्यो विषयमा म तपाईँहरूलाई अन्तिममा भन्नेछु के रहेछ त त्यो भनेर उत्सुकता जगाइराख्नु भएको छ भने र जगाइरहन चाहनुहुन्छ भने कृपया 41 जना छौँ, 40 जना नबनाऊ, बरु थप्ने क्रमलाई हामी जारी राखौँ। म अन्तिममा यो कुरा राख्ने नै छु। हामी सबैलाई नभई नहुने चिज तपाईँहरूलाई आज म प्रस्तुत गर्नेछु र त्योभन्दा अगाडि हामी आजको टपिक्सतिर जान्छौँ। आजको टपिक्स थियो सफलताका लागि ब्याक टु the nature है, सफलताका लागि प्रकृतितिर फर्कनुपर्छ, फर्कौँ, यस्तै के छ है सर?
हजुर सर, सफलताको लागि प्रकृतितिर फर्कौ।
हो, सफलताका लागि प्रकृतितिर फर्कौँ। यो शब्द सुन्दा मजा लाग्छ, रमाइलो पनि लाग्छ, वास्तवमा हो जस्तो पनि लाग्छ, प्राय सबैले स्वीकार्नु पनि हुन्छ। तर कसरी चाहिँ प्रकृतितिर फर्किँदा सफल भइन्छ भनेर धेरै साथीहरूको मनमा प्रश्न उठ्न पनि सक्छ। पहिला मलाई पनि उठ्थ्यो। तर यहाँ सफलताका लागि मात्रै हो भने चाहिँ प्रकृतितिर नफर्किँदा पनि हुन्छ। हामीले अप्राकृतिक काम गरेर पनि, अप्राकृतिक सोच राखेर पनि सफल चाहिँ बन्न सक्छौँ। तर त्यो सफलताले तपाईँ र मलाई शान्ति दिँदैन, आनन्द दिँदैन, मनमा डरको डेरा बसाइराख्छ, कुन बेला के हुने हो थाहा छैन। तर तपाईँ सफलताको लागि एभरग्रिन सक्सेस अथवा सधैँभरि सफल भइरहनको निमित्त चाहिँ प्रकृतितिर फर्कनै पर्छ। मैले पनि, हजुरले पनि, हामी सबैले। डाक्टर लिम यही चाहनुहुन्छ। त्यसैले त मेडिटेसन उहाँले हामीलाई प्र्याक्टिस गराइरहनु भएको छ। हामी केही समयसम्म मात्रै सफल बन्ने होइन कि हामी लगायत हाम्रा सन्तान दर सन्तान सफल बन्नुलाई एभरग्रिन सक्सेस भनेर भनिन्छ। हाम्रा सन्तान दर सन्तान आनन्दित हुनु, खुसी हुनु, त्यो एभरग्रिन सक्सेस भनिन्छ। सधैँभरिका लागि सफलता चाहिँ त्यसलाई भनिन्छ। अब त्यो सफलताको निम्ति, सधैँभरि सफल भइरहनको निम्ति तपाईँ र ममा के हुन जरुरी छ भने आधार बलियो हुन जरुरी रहेछ अथवा जग दह्रो हुन जरुरी रहेछ। जग सफल बन्नका लागि मात्रै होइन, सधैँभरि सफल भइरहनका लागि चाहिँ आधार दह्रो हुन जरुरी छ अथवा जग बलियो हुन जरुरी छ। यदि त्यो जगलाई बलियो बनाउने हो भने हामी ब्याक टु the nature हुनैपर्छ, यो बुझ्नै पर्छ। ब्याक टु the nature बन्नको लागि पहिला त बुझ्नु पर्यो किन बन्ने। अब सर्टकटमा तपाईँले बुझ्नुहोस्, यदि तपाईँ र म सधैँभरि सफल भइरहने हो भने अथवा हामी सफल भएपछि हाम्रा सन्तानलाई सफल बन्न यति दुःख गर्नु नपरोस्, अनि उनीहरूका सन्तानलाई पनि सफल बन्न यस्तो दुःख गर्नु नपरोस्, किनकि हाम्रो सफलताले नै उहाँहरूलाई सफलता मिलिरहोस्। यसलाई भनिन्छ एभरग्रिन सक्सेस। हाम्रो आनन्द नै उहाँहरूलाई सर्दै जाओस्, हाम्रो जेनेरेसनलाई सर्दै जाओस्, हाम्रा बालबच्चाका बालबच्चाहरूलाई सर्दै जाओस्। यसलाई भनिन्छ ब्याक टु the nature, यसरी सधैँभरि सफल भइरहनु। यदि सधैँभरि सफल भइरहन तपाईँ हामी चाहन्छौँ, हाम्रा सन्तान दर सन्तानलाई पनि त्यही हस्तान्तरण गर्न चाहन्छौँ भने हामीले ब्याक टु the नेचरको वेलाई समात्न जरुरी छ। र ब्याक टु the नेचरको वेलाई समात्नुभन्दा अगाडि मैले बुझेको कुरा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। हामीले पैसा, धन र सम्पत्तिलाई बुझ्न जरुरी छ। पैसा के हो, धन के हो र सम्पत्ति के हो, यो कुरा यदि हामीले बुझ्यौँ भने पनि केही हदसम्म हामीलाई सजिलो पर्न जान्छ। र त्यो भएर मैले बुझेको कुरा हजुरहरूलाई सेयर गर्दैछु। हाम्रो समाजमा एउटा चलन छ, फल्नाको छोराले त पैसा चिनेको छ, पैसा चिनेको छ, त्यो धनी हुन्छ। सुन्नुहोस् है, फल्नाको छोराले पैसा चिनेको छ, फल्नाकी छोरीले पैसा चिनेकी छ, त्यो धनी हुन्छ। तैँले पैसै चिनेको छैनस् त कसरी धनी हुन्छ भनेर हाम्रा बुबा हजुरबुबाहरूले गाली गर्नुहुन्थ्यो, होइन, भन्नुहुन्थ्यो, उहाँहरूले हामीलाई सम्झाउनुहुन्थ्यो। अनि मलाई यो कुराले चाहिँ अलिकति सानै उमेरदेखि नै सताउँथ्यो। त्यही भएर म अलि यस्तो सानो सानो विषयहरूमा बढी खोज्ने कारणले पनि होला म अलिकति सिरियस टाइपकै छु। मलाई तडक भडक त्यति आउँदैन, त्यति मन पनि पर्दैन, त्यस्तै टाइपको छु। मलाई सिरियस बनाइदियो यस्तै सानातिना कुराहरूले। र यो विषयमा म गहन स्टडी गरेँ मैले आफ्नो ढङ्गबाट। लगभग लगभग 30-35 वर्ष पछाडि मैले यसको जवाफ मबाटै पाएँ, मैले कोही मानिसबाट पाइनँ। किनभने थाहै त छैन धेरैलाई, जसलाई थाहा छैन उसैलाई मैले प्रश्न सोध्दो रहेछु। किन सोध्दो रहेछु त भन्दा ऊ मेरो मामा हो नि त, ऊ मेरो काका हो, ऊ मलाई पढाउने मास्टर हो। अनि उनीहरूलाई त मैले त धेरै जान्ने ठान्दो रहेछु, बिचराहरू उहाँहरू पनि जान्नु हुँदो रहेन रहेछ, उहाँहरूलाई पनि थाहा रहेन रहेछ। अनि उहाँहरूले एक थोक भनेर टार दिनु हुँदो रहेछ, जान्ने भएर भनिदिनु हुँदो रहेछ, कन्फिडेन्टली बिचरा झुट बोल्नु हुँदो रहेछ। के गर्नु र, सोधिहाल्यो, जवाफ त दिनै पर्यो, एउटा न एउटा त मामा हुँ, काका हुँ, शिक्षक हुँ। यसरी उहाँहरूले जवाफ दिएको जवाफले मेरो चित्त बुझ्दैन थियो। तर आज तमाम युवाहरू ए त्यसो पो अरे त, उसो पो अरे त भनेर नै भुलिरहनु भएको छ। तर मलाई चित्त बुझ्दैन थियो। उहाँहरूको जवाफमा पनि म मुन्टो हल्लाउँथेँ, मुसुक्क हाँस्थेँ, तर हो कि होइन सही भनेर खोज्थेँ। यसो गर्दा गर्दै धेरै वर्ष पछाडि मात्रै मैले पैसा के हो, धन के हो, सम्पत्ति के हो भन्ने कुरा थाहा पाएँ। अब यो श्रेय पनि डिएक्सनको प्लेटफर्मलाई नै जान्छ र डाक्टर लिमलाई नै जान्छ, किनकि यही प्लेटफर्ममा आएर मैले धेरै असल कुराहरू खोज्ने अवसर पाएँ, धेरै बुकहरू स्टडी गर्ने अवसर पाएँ, धेरै ट्रेनिङ सेमिनारहरूमा भाग लिने अवसर पाएँ। त्यस बखत मैले धेरै मेरा जिज्ञासाहरू मेटाउने अवसर पाएँ र बाँकी कुराहरू मैले आफूले आफूलाई प्रश्न गर्न थालेँ। मलाई प्रकृतिले सबकन्सियस माइन्डबाट जवाफ दिन थाल्यो, तब म ढुक्क हुन थालेँ।
यदि तपाईँले आफ्नो सबकन्सियस माइन्डलाई उजागर गर्नु छ भने यो सबकन्सियस माइन्ड भनेको के हो र यो माइन्डले काम कसरी गर्छ भन्ने विषयमा पनि तपाईँहरूले बुझ्न जरुरी छ। यो 3 दिने मेडिटेसन क्याम्पमा यसको पनि जिज्ञासा मेटाइदिने मैले गरेको छु र 3 दिने मेडिटेसन क्याम्पमा धेरै किसिमको चिजहरू जुन चाहिँ एकदमै अद्भुत चिजहरू भनौँ न, म आफै पनि छक्क पर्छु। त्यस्तो त्यस्तो चिजहरू चाहिँ हामीले उहाँहरूलाई बताउन पाउँछौँ त्यो क्याम्पमा। त्यो भएर पनि धेरैजना साथीहरू 3 दिनकै मेडिटेसन क्याम्पबाट पनि धेरै सन्तुष्ट हुनुहुन्छ। अहिलेसम्म असन्तुष्ट एकजना पनि मैले पाएको छैन। र नेगेटिभ मान्छे पनि यदि त्यो 3 दिनको मेडिटेसन क्याम्पमा आएर बस्नुभयो भने एकदम पोजिटिभ भएर जानुहुन्छ र म चाहिँ ढुक्क छु, सन्तुष्ट छु। त्यही भएर तपाईँहरूलाई यो म्यासेज मैले छोडेको हो। यदि कसैलाई तपाईँको श्रीमती होस्, तपाईँको छोरी होस्, तपाईँको छोरा होस्, तपाईँको मामा होस्, काका होस्, यदि तपाईँले उहाँहरूलाई उहाँहरूको भित्री आँखा, यो भन्छ नि के अरे थर्ड आई भन्छ नि, तेस्रो आँखा, यो तेस्रो आँखा छ कि छैन मलाई पनि थाहा छैन, तर मलाई लाग्छ तेस्रो आँखा भनेकै सबकन्सियस माइन्ड होला। उहाँहरूले तेस्रो आँखा भन्नुहुन्छ, तर मलाई त्यो तेस्रो आँखामा त्यति विश्वास लाग्दैन, तर सबकन्सियस माइन्ड नै तेस्रो आँखा हुनुपर्छ। यो पनि खोजौँला, कुन केलाई चाहिँ तेस्रो आँखा भनेको, यो पनि म कन्फिडेन्सका साथ कुनै दिन भन्न सक्ने बन्नेछु। तर मलाई आजसम्म लागेको कुरा तेस्रो आँखा भनेकै सबकन्सियस माइन्ड हो, मलाई लागेको कुरा है, नहुन सक्छ। र पठाउनुहोस्, त्यो 3 दिने मेडिटेसन क्याम्पबाट छुट्टी भएर उहाँ जब घर फर्किनुहुन्छ त्यस पछाडि उहाँले सोच्ने तरिका, हिँड्ने तरिका, खाने तरिका, पकाउने तरिका हरेक कुरामा चेन्जेस आउँछ। किनभने हामी त्यो 3 दिने मेडिटेसन क्याम्पमा खाना बनाउनदेखि लिएर टोयलेट गर्नसम्म गर्ने, कसरी बनाउने सबै कुराहरू हामी थ्योरिकल्ली प्र्याक्टिकल्ली त्यहाँ अभ्यास गराउँछौँ। किनभने अबका मानिसहरूले टोयलेट गर्न पनि सिक्नै पर्ने रहेछ। अबका मानिसहरूले खाना पकाउन 100% सिक्नु पर्दो रहेछ, 100% लगाउने कुराहरू 100% सिक्नु पर्दो रहेछ। कसरी लाउने, के लाउने, त्यस्तो जमाना आइसकेछ। त्यही भएर म भन्ने गर्छु ब्याक टु the nature. अब हामी प्रकृतितिर फर्किनुपर्छ। प्रकृतितिर फर्काउनको लागि जुन 3 दिने मेडिटेसन क्याम्प छ, त्यो क्याम्पमा हामी प्रकृतितिर फर्किनको लागि के के गर्नुपर्छ भन्ने प्राय प्राय सबै व्यवहारिक अभ्यासहरू त्यहाँ गराइन्छ। र मलाई त कस्तो लाग्छ भने स्कुल कलेज पढेको जुन हामीले जुन पढ्यौँ एजुकेसन, हामीले शिक्षा लियौँ, ब्याचलर गरेका तमाम साथीहरू, डिग्री गरेकै साथीहरू त्यो 3 दिने मेडिटेसन क्याम्पमा आएर बस्नुभयो भने लाटो बन्नुहुन्छ। उहाँहरूले त्यही दिन भन्नुहुन्छ, किनकि मसँग आउनुभएको छ त्यस्तो साथीहरू, 3 कक्षा मात्रै पढेको साथी र ब्याचलर गरेर मास्टर डिग्री गर्दै गरेको साथी, दुइटैलाई सँगै राखेर मैले 3 दिन मेडिटेसन क्याम्प गराएको छु, दुईजनै जिरो बन्नुभएको छ। अनि मैले त्यही प्रश्न गरेको छु, तपाईँ त मास्टर डिग्री गर्दै हुनुहुन्छ नि होइन? हो सर। अनि अर्को चाहिँ 3 कक्षा पढ्दै गरेको पढेर छोडेको मान्छे चाहिँ मैले पढेकै छुइनँ, पढेकै छुइनँ भन्नुहुन्थ्यो कि उहाँ। अनि तपाईँले कति पढेको? 3 कक्षा। तपाईँ कति पढ्दै हुनुहुन्छ? म मास्टर डिग्री गर्दैछु। अनि तपाईँहरू दुवैजनालाई यो कुरा आउँदो रहेन रहेछ। मैले एउटा उहाँलाई सिम्पल क्वेसन सोधेको थिएँ, दुईजनालाई नै आएन, व्यवहारिक क्वेसन थियो, दुईजनालाई नै नआएपछि मैले उहाँहरूलाई भने, हजुरले गर्दै गरेको मास्टर डिग्री र उहाँले 3 कक्षा मात्रै पढेको डिग्री आखिर अहिले आएर बराबर भयो कि भएन भनेर मैले सोधेँ। मास्टर डिग्री गर्नेले स्वीकार्नुभयो, 3 कक्षा पढ्दै गरेर जान्दै नजानेको म त पढेकै छैन भनेर आफूले आफूलाई धिक्कार्ने मान्छे पनि खुसी हुनुभयो, किनभने उहाँहरू दुईजना सेम हुनुभयो नि त। अनि यहाँ पढेकाले नपढेकालाई डोमिनेट गर्ने जुन चलन छ त्यो शिक्षा स्कुल र कलेजमा दिइन्छ। मैले अस्ति भर्खर एउटा पारस शाहको पोखरामा घुम्दै गरेको एकजना लेडिजले इन्टरभ्यू लिएको भिडियो हेरेँ। त्यो भिडियो हेर्दै जाँदा मलाई एउटा पारस शाहको एउटा वर्डले एकदमै मन छोयो। अनि मैले त्यहाँबाट पारस शाहलाई हल्का बुझ्ने अवसर पाएँ थोरै।
उहाँको बारेमा म बुझ्दै हिँड्न त सकेको छैन, हिँडेको छैन, किनकि त्यो मेरो त्यति सब्जेक्ट पर्दैन। तर मलाई कस्तो लाग्यो भने उहाँको त्यो कुराले, त्यो इन्टरभ्यूको कुराले उहाँ गलत मान्छे होइन, तर गलत बन्न बाध्य बनाइयो भन्ने पाएको छु। कहाँसम्म सत्य हो मलाई थाहा छैन, किनभने उहाँले एउटा यस्तो वर्ड बोल्नुभयो त्यहाँ, यो समाजले तपाईँको पुरै क्रिटिसाइज गर्छ, पत्र पत्रिकाले पनि विभिन्न कुराहरू लेख्छ, तपाईँ चाहिँ किन यो कुराहरूलाई चाहिँ कसरी पचाउनुहुन्छ तपाईँ भनेर उहाँलाई प्रश्न गरिएको थियो र उहाँले जवाफ दिनुभएको थियो। त्यो लेख्छ त, उनीहरूको काम हो, त्यो लेख्छ त, सबै पत्रिकाको पछाडि लाग्दै म खण्डन गर्दै कसरी हिँड्ने, किन लेख्छ, किन त्यसो गर्छ त भने गुरुकुल छोडेर स्कुलमा पढ्यो नि त। गुरुकुल शिक्षा राम्रो थियो, तर जब स्कुल आयो नि अनि अर्काको खेदो गर्न मात्रै थालियो भन्ने एउटा वर्ड उहाँले बोल्नु भएको छ। त्यो मलाई अलिकति छोयो हुनसक्छ, किनभने थोरै मैले प्रसङ्गभन्दा बाहिर थोरै कुरा लगाएँ, किनभने स्कुल र कलेजको एजुकेसनले अहिलेसम्म तपाईँ र मलाई अव्यवहारिक बनाएछ, एकदम अव्यवहारिक बनाएछ। हामीले त्यहाँबाट जे कुरा सिक्यौँ, बुक स्टडी गर्न सिक्यौँ, धेरै कुराहरू त सिक्यौँ, तर थ्योरिकल्ली सिक्यौँ, तर प्र्याक्टिकल्ली सिकेनौँ, किनकि व्यवहार भनेको प्र्याक्टिकल्ली हुन्छ है। यस कारणले हामीलाई झुट बोल्न त स्कुलबाटै सिकाइएको रहेछ नि, हामीलाई अरूलाई हेल्प नगर्नु है भन्ने कुरा त स्कुलबाटै सिकाइएको रहेछ नि त। कसरी भन्दा इक्जामको बेला नजिकको साथीले म्याथको फर्मुला सोध्यो भने र म फर्स्ट बोयले उसलाई फर्मुला गलत सिकाइदिन्छु नि त, झुट बोल्न त्यहीँ सिकाइयो। अथवा मलाई उसले सोध्यो भने अथवा मेरो बुक उसले चाहिँ मैले लेख्दै गरेको सार्छ कि भनेर हामीले उसलाई सार्न दिएनौँ, अथवा मैले जानेको क्वेसनको एन्सर मैले उसलाई बताइदिनँ। नसिकाउनु भनेको छ नि त, हेल्प नगर्नु भनेको छ। त्यो भएर हामीले के गर्यौँ भने त्यहाँ पढ्यौँ अनि हामी वास्तवमै भन्नुपर्दा छिमेकीलाई सहयोग गर्न चाहेनौँ। हाम्रो छोराछोरीलाई राम्रो महँगो बोर्डिङ स्कुलमा पढाउन चाह्यौँ, तर छिमेकीको छोराछोरीले सरकारी स्कुलमै पढोस् भन्ने चाह्यौँ। यो जुन प्रचलन गुरुकुल शिक्षामा थिएन, सरी, गुरुकुल शिक्षामा थिएन, तर जब स्कुल आयो त्यहाँबाट नै भएको हो भन्ने कुरा मैले पनि अनि हल्का स्वीकार्न थालेँ। अब भन्नुहोस्, स्कुल खुल्यो अनि हामीले पढ्यौँ, तपाईँ हामीले पनि पढ्यौँ, अनि हाम्रो समाजमा अहिले जति पनि व्यक्तित्वहरू छौँ, स्कुल पढेका व्यक्तित्वहरू छौँ, यहाँ त कसैले कसैलाई सहयोग गर्न चाहँदैन। तर डाक्टर लिमले यस्तो एजुकेसन ल्याइदिनु भयो हामीलाई, तिमी माथि उठ्नको निम्ति तिमीभन्दा तलको साथीहरूलाई स्टार एजेन्ट बनाऊ, 25%मा ल्याऊ, कमसेकम उनको पनि इन्कम 10-15 हजार बनाइदेऊ, उसलाई सहयोग गर अनि मात्रै तिमी रुबी बन। यो किसिमको शिक्षा पद्धति डाक्टर लिमले डिएक्सन मार्फत ल्याइदिनु भयो। अनि हामी चाहिँ यो समाजमा अरूलाई सहयोग गर्न चाहन्छौँ अनि मात्रै हामी माथि उठ्न चाहन्छौँ, तर अरूलाई सहयोग गरेर माथि उठिँदैन अहिलेको जमानामा, यो कलियुगमा भन्ने समाज त स्कुलले निर्माण गरिसकेको छ। अनि त्यो समाजले हाम्रो कुरो पत्याउँदैन र यहाँ अलिकति हामीलाई डिएक्सन गर्न गाह्रो छ, पत्याइ नै दिँदैनन् भनेर हामी जुन गनगन गर्छौँ नि, यो यहाँ कसैको पनि कमजोरी छैन कि नपत्याउनेहरूलाई पनि हामीले दोष्नु हुँदैन, किनभने उहाँहरूले पाएको शिक्षा प्रणाली नै के हो भने आफू माथि उठ्नको लागि कसैलाई दबाउनु पर्छ भन्ने सिकाइएको छ। चाहे त्यो घरमा बुबाले होस्, चाहे आमाले होस्, चाहे काकाले होस्, चाहे टिचर्सले होस्, जसले पनि अहिलेको जमानामा कसैलाई नदबाई आफू उक्सिन सकिँदैन भनेर नै सिकाइएको छ, बुझाइएको छ, पढाइएको छ भने हामी चाहिँ डिएक्सनमा तिमीलाई नउठाई म उठ्नै सक्दिनँ नि भन्दै गयौँ भने पत्याउला, अप्ठ्यारो यहाँनिर परेको हो। तर हाम्रो त त्यस्तै छ, डिएक्सनमा त एजुकेसन त्यस्तै छ कि कसैलाई हेल्प नगरी त आफू माथि जान सकिन्न। यो मिसअन्डरस्ट्यान्डिङ मात्रै हो, दोष कसैको पनि होइन। त्यो भएको कारणले यो छर्लङ्गै बुझ्नको लागि र बुझाउन को लागि चाहिँ तपाईँ र म ब्याक टु the nature बन्नुपर्छ र हाम्रो आधार एकदम दह्रो बन्नुपर्छ, जग दह्रो बन्नुपर्छ। र यो हामी सधैँभरि सफल रहिरहनको निम्ति हामीले जग दह्रो बनाउने हो भने त्यसको लागि तपाईँ र मैले पैसा पोस्टको मात्रै पछाडि कुद्नु हुँदैन। पैसा र पोस्ट मात्रै प्राप्त हुँदैमा सफल भइँदैन। यो यदि हजुरहरू मध्ये कसैले यो कुरामा मात्रै विश्वास गर्नुभएको छ भने म एकदम नमस्कार बिन्तीका साथ के भन्न चाहन्छु भने यदि तपाईँ डिएक्सनमा पैसा र अथवा बोनस र पोस्टको लागि मात्रै डिएक्सनमा मरिहत्ते गर्दै हुनुहुन्छ भने आज मैले भनेको कुरा मन नपर्ला, तर 10 वर्ष पछाडि तपाईँले स्वीकार्नुहुनेछ। पैसा र पोस्टको लागि मात्रै डिएक्सन गर्दैछौँ भने त्यो चाहिँ पछि गएर आफैमाथि वज्रपात पर्नेछ। किनभने जो व्यक्ति पैसा र पोस्टको लागि मात्रै मरिहत्ते गरेर कुद्छ, आफू क्राउन एम्बेसेडर बन्नको लागि धेरैभन्दा धेरै साथीहरूलाई पैसा लगानी गर्न लगाएर डायमन्ड बनाउँछ, अनि 20 जना डायमन्डहरू पैसा लगानी गरेर बन्नुहुन्छ, अनि उहाँ क्राउन एम्बेसेडर बन्नुहुन्छ, अनि त्यो क्राउन एम्बेसेडर बनेको महिना राम्रै बोनस आउला लगानी गरेर उहाँहरूलाई डायमन्ड क्वालिफाइड गराउनु भएको छ। त्यस पछाडि बोनस क्राउन एम्बेसेडरको घट्छ। किनभने तलका डायमन्डहरूलाई काम गर्न सिकाएर, मेहनत गर्न सिकाएर, अरूलाई सहयोग गर्न सिकाएर आफू क्राउन एम्बेसेडर बनेको हो भने त्यो चाहिँ evergreen success crown diamond crown ambassador बन्नुहुन्थ्यो। यदि उहाँले उहाँहरूलाई काम गर्न सिकाएर, अरूलाई हेल्प गर्न सिकाएर होइन कि पैसा लगानी गर्न सिकाएर आफूभन्दा मुनि 6 जना स्टार एजेन्ट बनाउन लगाएर अनि डायमन्ड बनाएर आफू क्राउन एम्बेसेडर बन्नुभएको हो भने चाहिँ उहाँ सक्सेस बन्नुहुन्छ, तर एभरग्रिन सक्सेस बन्नुहुन्न। यो कुरा हजुरहरूलाई कस्तो लाग्छ? सत्य तितो हुन्छ, तितो भएर के गर्नु, आखिर सत्य सत्य नै हुन्छ। मैले देखेको, मैले बुझेको, अहिलेसम्म यो 18 वर्षमा मैले धेरै क्राउन एम्बेसेडरहरूसँग भेटेको छु र उहाँहरूको लगभग लगभग मन्थली बोनस पनि मैले थाहा पाउने अवसर पाएको छु। यस कारणले म एकदम हजुरहरूलाई नम्र निवेदन गर्न चाहन्छु भने डिएक्सनमा एभरग्रिन सक्सेस बन्ने हो भने मुखले मात्रै माछा मार्न सिकाउने नभनौँ, साँच्चै माछा मार्न सिकाउँ। केही फरक पर्दैन, 5 वर्ष पछाडि क्राउन एम्बेसेडर बन्दैमा केही फरक पर्दैन, आजै बन्नुपर्छ भन्ने छैन। मर्ने अघिल्लो दिन क्राउन एम्बेसेडर बनेर मरौँला न हाम्रा सन्तानले सुख पाउँछन् नि, तर काम गर्न सिकाएर डायमन्ड बनाऊ, क्राउन एम्बेसेडर बनेर गुड बाई। अनि एभरग्रिन क्राउन एम्बेसेडरको छोराको बोनस यति आउँछ भनेर अनि अरू जेनेरेसनलाई कुरा गर्न मजा आउँछ स्टेजबाट। यदि म गलत छु भने माफ गर्नुहोला, तर सत्य यही हो। मानिसले सत्य कुरा बोल्न डराउँछ, किनभने सत्य कुरा बोल्दा पसिना आउँछ। तर मैले वर्षौँ अगाडिदेखि मैले जानेको यही हो, थाहा पाएको यही हो, किनभने डाक्टर लिम सियोजिनले कहिल्यै पनि सामान बेच्छ भन्नुभएको छैन। डिएक्सनको सामान बेच्छ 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 भन्नुभएको छैन। तर केही लिडर साथीहरूले चाहिँ, ठुलै महान लिडर साथीहरूले धेरै डायमन्डहरूलाई सामान बेच्न सिकाउनु भएको छ। एनी how PB बनाऊ, एनी how PB बढाऊ, जसरी पनि डायमन्ड 6 महिनामै डायमन्ड बन, रेकर्ड राख। हुन त यो मोटिभेसन होला उहाँहरूको, तर यसले डाक्टर लिम सियोजिनको सपना पुरा हुँदैन। उहाँले त संसारका मानिसहरूलाई एक बनाउन चाहनुहुन्छ, संसारका मानिसहरूलाई हेल्दी बनाउन चाहनुहुन्छ, संसारका मानिसहरूलाई वेल्दी बनाउन चाहनुहुन्छ, संसारका धेरैभन्दा धेरै मानिसहरूलाई ह्याप्पिनेस हैन, खुसी देख्न चाहनुहुन्छ। अहिले आएर उहाँ संसारका धेरैभन्दा धेरै मानिसहरूलाई शान्ति प्राप्त होस् भन्ने चाहनुहुन्छ। त्यो भएर उहाँको चाहना भनेको चाहिँ तिमी प्रोडक्ट खाऊ, खाएपछि भएको फाइदालाई सेयर गर, प्रोडक्ट कसैलाई पनि नकिनाऊ तर प्रोडक्ट चिनाऊ। पैसा लगानी गरेर प्रोडक्ट किनाउँदैमा मान्छेले प्रोडक्ट चिन्दैन, तर उसलाई प्रोडक्ट खान सिकाइयो भने अनि चिन्छ। पैसा लगानी गरेर प्रोडक्ट किनाउनको लागि 1 घन्टैमा सक्सेस बन्छौँ हामी। प्रोडक्ट किनाउनको लागि चाहिँ हामी 1 घन्टामै कन्भिन्स गर्न सक्छौँ, तर प्रोडक्ट खुवाएर चिनाउन 3 महिना लाग्न सक्छ। त्यो 3 महिना कुर्न नसक्ने साथीहरू 100% सक्सेस बन्नुहुन्छ, तर एभरग्रिन सक्सेस बन्नुहुन्न। र जसले बरु 3 महिना टाइम लागोस्, उहाँलाई प्रोडक्ट म खुवाउँछु, प्याउँछु, प्रोडक्ट राम्ररी चिनाउँछु, त्यस पछाडि उहाँले आफूले चिनेको मन परेको प्रोडक्टको बारेमा अरू धेरैभन्दा धेरै साथीहरूलाई नभनी त सक्नुहुन्न, किनकि राम्रो चिज त बाँड्ने चलन छ नेपालीहरूमा, होइन, मानिस जातिहरूमै असल चिज हामी त बाँड्छौँ, भन्छौँ, सुनाउँछौँ। बाटोमा 50 रुपियाँ पैसा भेट्यो भने त अर्को साथीलाई सुनाउँछौँ, मैले फलानु दिन 50 रुपियाँ भेटेँ भनेर। भन्ने डिएक्सनको प्रोडक्टले ग्यास्ट्राइटिस ठिक भयो भने त उहाँले त कतिलाई सुनाउनुहुन्छ, तर उहाँको ग्यास्ट्राइटिस ठिक हुन्जेलसम्म 3 महिना लाग्न सक्छ। त्यतिन्जेल तपाईँले उहाँलाई खिलाउने काम मात्रै गर्नुहोस्, खिलाउने काम मात्रै गर्नुहोस्। अब उहाँले प्रोडक्ट चिन्नुहुन्छ, त्यस पछाडि उहाँले सेयर गर्न थाल्नुहुन्छ। अनि उहाँलाई तपाईँले काम गर्न सिकाउनुहोस्। त्यसपछि पहिला खान र पिउन सिकाउनुहोस्, त्यसपछि जब खानु र पिउनुहुन्छ र प्रोडक्टलाई चिन्नुहुन्छ अनि अरूलाई सेयर गर्न थाल्नुहुन्छ, त्यति बेला हामीले उहाँलाई अब सिस्टममा काम गर्न सिकायौँ भने अब उहाँले सिस्टममा काम गर्नुहुन्छ। उहाँलाई कहिल्यै कसैले पनि पुस गर्न जरुरी नै पर्दैन, उहाँ आफै डायमन्ड बन्नुहुन्छ। यो चाहिँ डाक्टर लिम चाहनुहुन्छ। अनि यसरी मात्रै हामी एभरग्रिन सक्सेस बन्न सक्छौँ। तर पैसा र पोस्टको लागि मात्रै हामी डिएक्सन गर्दैछौँ भने सायद धोका हुन सक्छ। यो कुरा सत्य हो होइन, तपाईँले पनि एनालाइसिस गर्नुहोस्, स्टडी गर्नुहोस्। यदि मैले भनेको कुरालाई विश्वास गरिहाल्नुहोस्, म अहिले भन्दिनँ, मैले यो कुरा सही हो कि होइन भनेर तपाईँले स्टडी गरिदिनु होला प्लिज। मैले तपाईँलाई यो अध्ययन गर्नको लागि एउटा सब्जेक्ट दिएको मात्रै हो र तपाईँले आफै प्रश्न गर्नुहोस्, आफैलाई सोध्नुहोस्, हेर्नुहोस्, अनि थाहा भइहाल्छ। ओके, अब यसमा म अलिकति मैले बुझेको कुरा प्रश्न हजुरहरूलाई पार्न चाहन्छु। पैसा भनेको चाहिँ के त? केलाई पैसा भनिन्छ? फल्नाको छोराले पैसा चिनेको छ त्यो धनी बन्छ, फल्नाकी छोरीले पैसा चिनेकी छ त्यो धनी बन्छ, तर तँ चाहिँ दुकुलन्ठक भएर हिँड, पैसा चिन्नु छैन भनेर हामीलाई बुवा हजुरबुवाहरूले गाली गर्नुहुन्थ्यो। अनि म पनि पैसा चिन्न प्रयास गर्थेँ, खोज्थेँ। पैसा चिन्नको लागि लोभी बन्नु पर्दो रहेछ, त्यो पनि लोभी लोभी पनि बन्न सिकेँ मैले पनि। तर जो व्यक्ति अत्याधिक मात्रामा पैसा चिनेको हुन्छ त्यो मान्छे अत्याधिक मात्रामा लोभी हुन्छ। लोभी मान्छेले अत्याधिक मात्रामा खानेकुराहरू सस्तो सस्तो खोजेर किनेर खान्छ। जो मान्छे सस्तो सस्तो खानेकुराहरू किनेर खान्छ नि, त्यो मान्छेले पैसा बचत गरेर ब्याङ्कमा त राख्छ, तर सस्तो बेसाले पखाला चलाउँछ भने जस्तै नखाई नखाई पैसा जोगाउनेले, सस्तो सस्तो किनेर खाएर पैसा जोगाउनेले रोगलाई निम्त्याउँछ। अनि जतिखेर उसँग धेरै पैसा हुन्छ नि, हिजो पैसा जोगाउने लोभमा खाउँ खाउँ लागेको चिज खान पाएन, अहिले पैसा जोगाएर त राख्यो ब्याङ्क मात्र छ, तर उसलाई रोग लागेको हुन्छ र अब पैसा भइ भइ पनि खान पाउँदैन। त्यो समस्या त हामीले समाजमा देखेकै छौँ।
अनि जो व्यक्तिले पैसा चिनेको हुन्छ नि त्यो मान्छे बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म पैसा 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 भनेर पैसाको पछाडि कुद्छ। र मेरो अध्ययनले के भन्छ भने जो मान्छे बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म पैसाको पछि लाग्छ त्यो मान्छे नै संसारको सबैभन्दा गरिब भएर मर्छ। पैसा भनेको यस्तो चिज हो, अहिले तपाईसँग छ भरे हुँदैन, त्यसलाई पैसा भनिन्छ। पैसाको पछाडि हामी कुद्नु हुँदैन। जस्तै एउटा सानो उदाहरण दिन्छु, हजुरहरू जतिजना विदेशमा हुनुहुन्छ आफ्नो आफ्नो बाध्यता व्यवस्थाले जानुभएको छ। मलाई तपाईँहरू त्यहाँ जानु भएकोमा ग्लानी त्यत्रो छैन, किनकि म पनि गएर आएको हो र हामी अन्जानमा पनि त्यहाँ गएको छौँ र जे होस् डिएक्सन पाएको छौँ, डिएक्सनलाई चिन्यौँ, बुझ्यौँ, धेरै राम्रो गरेको छौँ। अब सायद तपाईँहरू फर्केपछि नजाने गरी नै फर्किनुहुन्छ होला, एक दुई पटक गए तापनि फेरि तपाईँहरूको लक्ष्य भनेको विदेशमा नजाने नै छ, मलाई थाहा छ। बाध्यतावश व्यवस्थावश हामी त्यहाँ गए तापनि हामी पैसाकै पछाडि लागेका चाहिँ हौँ हिजो, किनभने साउदीमा धेर पैसा पाइन्छ अरे हौ, होइन होइन कुवेतमा धेर पाइन्छ अरे हौ भनेर त हामी छलफल गरेरै पेसेका हौँ नि त पासपोर्ट त। भनेपछि त्यहाँ पैसा छ अरे भनेर हामी पैसाकै पछि लागेका त हौँ नि। तर हामी त्यहाँ गएपछि डिएक्सन पाएपछि चाहिँ के कुरा बुझ्यौँ होला भने पैसाको पछि लाग्नु हुँदो रहेन रहेछ, तर पैसालाई पछाडि लगाउनु पर्दो रहेछ, ताकि आज हामी जसरी पैसा खोज्दै कुवेत, साउदी, मलेसिया, दुबई पुगेका छौँ, एक दिन डिएक्सनको सिस्टम मार्फत पैसाले खोज्दै मलाई नेपाल आओस्, विभिन्न देशबाट पैसाले खोज्दै पैसा मेरै नेपाल आओस्, यसका लागि डिएक्सन हजुरहरू गर्दै हुनुहुन्छ होला। मैले पनि त्यसकै लागि डिएक्सन गरेको हो र म 2007 देखि नेपालमै छु र धेरैवटा देशबाट पैसाले खोज्दै मलाई यहीँ आउँछ। अचम्मै छ, रमाइलो छ। सुरुमा दुःख हुन्छ, पछि पछि गएर धेरै चाहिँ दुःख हुँदैन। दुःख त गर्नै पर्छ, हेर्नुहोस् जीवनभर दुःख गर्नुपर्छ, उतार चढावहरू आउँछन्, त्योसँग हामी डराउनु हुँदैन। र सबैभन्दा खुसीको क्षण चाहिँ मलाई कहाँनिर लाग्छ भने यत्रो कोभिडमा धेरै व्यवसायीहरू लसमा पर्नुभयो, डिप्रेसनमा पर्नुभयो, आत्महत्या गर्नुभयो, घर झगडा भयो, के के भयो, के के भयो, जागिर खुस्क्यो, इन्कम हुने बाटोहरू सबै बन्द भए। तर डिएक्सनका लिडर्सहरू कसैको पनि इन्कम बन्द भएन। यसको लागि चाहिँ म एकदम डाक्टर लिमलाई हृदयबाटै स्यालुट गर्न चाहन्छु। त्यस्तो सिस्टम बनाइदिनु भएको रहेछ जसले गर्दा हामीले पैसाको अभावले हामीले पनि कति ठाउँमा किस्ताहरू बुझाउनु पर्ने हुन्छ, ब्याङ्कबाट लोनहरू लिएको हुन्छौँ। लकडाउन लाग्यो हजुर हाम्रो चाहिँ ब्याज घटाइदिनुहोस् न भनेर रुँदै ब्याङ्कमा जानु परेन, सरी भन्दै जानु परेन, हामीले समयमै किस्ता बुझाउन सक्यौँ र हाम्रो रेकर्ड बिग्रिएन। अरूले क्षमा पाए, अरूलाई ब्याङ्कले, कतिपय ब्याङ्कहरूले मिना गर्दै ब्याज, तर हाम्रो मिना गर्नु परेन, हामीले त टाइममा बुझायौँ, मैले सकिनँ हजुर भन्नै परेन। अनि यहाँभन्दा गर्वको कुरा के हुन्छ र? त्यसको लागि पनि हामीले काम गर्नुपर्छ, माछा मार्नै पर्छ, माछा मार्न सिक्नै पर्छ। तपाईँले तपाईँको जेनेरेसनलाई माछा मार्न सिकाउनै पर्छ। माछा मार्न सिक्नको लागि पानीभित्र पस्नै पर्छ, त्यहाँ चिप्लेर लडिन्छ, त्यहाँ हिलो लाग्छ, त्यहाँ ढुङ्गाले होइन घोच्छ, माछाले टोक्ला पछार्ला, धेरै कुराहरू हुन्छन्। तर पनि माछा मार्न सिक्नै पर्छ, सिकाउनै पर्छ। अनि मात्रै माछा मार्न सिकाउने मान्छे सक्सेस हुन्छ, एभरग्रिन सक्सेस हुन्छ, सधैँभरिलाई सक्सेस हुन्छ। र जसलाई तपाईँले माछा मार्न सिकाउनु भएको छ उसले पनि उसका जेनेरेसनलाई माछा मार्नै सिकाओस्, ऊ पनि एभरग्रिन सक्सेस हुन्छ। यो स्थिति चाहिँ हामीले बसाउँदै लानु भनेको नै तपाईँ प्रकृतिको नियम र सिद्धान्तमा हिँड्नु हो। ब्याक टु the नेचरको अर्थ हो तपाईँ र म प्रकृतिको नियम तथा सिद्धान्तलाई पछ्याउनु। डाक्टर लिम सियोजिनले डिएक्सन मार्फत हामीलाई जुन सिस्टम दिनुभएको छ, यो प्रकृतिको नियम तथा सिद्धान्तमा अडिएको सिस्टम छ। यसलाई हामीले ननकारिकन 100% मानेर अगाडि बढ्यौँ भने हामी असफल हुने त ठाउँै छैन। ढिलो सफल हौला, तर एक दिन सफल हुन्छ। एक दिन रातारात डिएक्सनमा सफल भइँदैन, एक दिन भइन्छ। त्यो एक दिन भनेको चाहिँ 3 देखि 5 वर्ष लाग्छ। यो पनि प्रकृतिको सिद्धान्तभित्र पर्छ। 3 देखि 5 वर्ष भनेको नै प्रकृतिको नियम तथा सिद्धान्तभित्रै पर्छ, प्रकृतिको रुल्स हो यो। किनभने तपाईँले रोपेको एउटा आँपको रुख, कलमी गरेको आँप होइन, लोकल आँपको रुख तपाईँ बिरुवा रोप्नुहोस्, 5 वर्षमै त्यसले फल दिन्छ। तर कहिलेसम्म? 200 वर्षसम्म नाति पनाति खनातिले पनि खान पाउँछ हामीले रोपेको रुखको फल। डिएक्सन पनि त्यस्तै हो। पैसा भनेको अहिले छ भरे छैन। पैसाले कहिले पनि तपाईँ र मलाई, पैसाले मात्रै है, पैसाले मात्रै कहिले पनि तपाईँ र मलाई ह्याप्पिनेस बनाइराख्दैन, आनन्दित पनि बनाउँदैन। पैसा अहिले छ भरे छैन, पैसा भनेको आउँछ जान्छ। पैसा त जसले पनि कमाउन सक्छ, चोरले पनि, डाकाले पनि, फटाले पनि, भ्रष्टाचारीले पनि, मेहनतीले पनि, अल्छेले पनि, जसरी पनि पैसा लुटेर ठगेर ब्ल्याकमेलिङ गरेर जे गरेर पनि पैसा कमाउन सकिन्छ। पैसा पैसा जादुगरले पनि कमाउँछ पैसा। यो पैसाको मात्रै भरमा हामी जीवनमा कहिले पनि डाक्टर लिमले दिन खोज्नुभएको ह्याप्पिनेस हामी पाउँदैनौँ। अब रह्यो पोस्ट। डिएक्सनमा एकपटक पाएको पोस्ट कहिले पनि मेटिँदैन, ए बहुत। तर के गर्नु पोस्ट मात्रै भएर आफूभन्दा मुनिका साथीहरू क्वालिफाइड भएनन् भने पैसा हुँदैन। अनि पैसा त क्वालिफाइड हुँदा मात्रै हुने, क्वालिफाइड नहुँदा त पैसा त घट्ने रहेछ भने चाहिँ यो पैसाको मात्रै भरोसा किन गर्ने? पोस्टले मात्रै खाना दिँदैन। त्यस कारणले यो पैसा र पोस्ट प्राप्त हुँदैमा सफल भन्न मिल्दैन, एभरग्रिन सक्सेस भन्न चाहिँ मिल्दैन, सधैँभरिको सफलता प्राप्त भयो भन्न चाहिँ मिल्दैन। तर पैसा र पोस्ट हुँदा, बोनस र पोस्ट हुँदा सफल चाहिँ हुन्छ है, त्यो मान्छे सफल चाहिँ हुन्छ केही हदसम्म, केही दिनसम्म, केही वर्षसम्म। तर एभरग्रिन सक्सेस अथवा सधैँभरि सफलता चाहिँ उहाँले पाउनुहुन्न। र हामी यसरी बुझौँ, पैसा मात्रै तपाईँ र मेरो सफलता होइन। अब रह्यो धन। पैसा भनेको के हो, धन भनेको के हो, यो कुरा हामीले स्पष्ट बुझ्नु जरुरी छ। धन केलाई भनिन्छ भने धेरै साथीहरूलाई मैले प्रश्न गरेँ, धेरै पढेका नपढेका साथीहरूलाई प्रश्न गरेँ, सोधेँ मैले धन भनेको के हो भनेर सोद्धा उहाँहरूले भन्नुभयो पैसा र धन फरक हो कि उस्तै हो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो पैसा नै धन हो, धनै पैसा हो। जवाफ धेरैको जवाफ यस्तै आउँछ, तपाईँहरूले पनि ट्राई गर्नु होला कतै। पैसा नै धन हो, धन नै पैसा हो, खासै फरक छैन, उस्तै उस्तै हो भनेर उहाँहरूले मलाई जवाफ दिनुभयो। तर वास्तवमा धन फरक कुरा हो, धेरै फरक कुरा हो, तर पुरै फरक चाहिँ होइन, धेरै फरक कुरा हो। तपाईँले कमाएको पैसाले बचत गरेर जमिन किन्नुभयो, घर बनाउनु भयो, गाडी किन्नुभयो, घोडा किन्नुभयो, सोफा किन्नुभयो, त्यो चाहिँ धन हो। हामीले कमाएको पैसाले जति पनि भौतिक सामग्रीहरू जोड्छौँ नि, त्यो चाहिँ धन हो। मर्दा धन लिएर गइँदैन, पैसा पनि लिएर गइँदैन। भनेपछि अब सम्पत्ति चाहिँ के हो त? सम्पत्ति भनेको चाहिँ तपाईँ स्वस्थ रहनु, तपाईँ नैतिकवान रहनु, तपाईँसँग प्रशस्त समय रहनु, टाइम फ्रिडम। 24 घन्टा मात्रै होइन, एक दिन गएर तपाईँको करोडौँ घन्टा बन्न सक्नु। जस्तै एउटा सानो उदाहरण दिन्छु, हजुरको कम्पनीमा 1000 जना कामदार छन् भने एकजना कामदारलाई 8 घन्टा खटाइन्छ। 8 घन्टा चाहिँ एकजना कामदारले काम गर्नुहुन्छ भने 1000 जना कामदारले काम गर्दाखेरि एक दिनमा 8000 घन्टा काम भयो कि भएन? तर तपाईँको लागि चाहिँ 8 घन्टा मात्रै भयो, तर 8000 घन्टा चाहिँ मालिकको लागि भयो, कम्पनीको मालिकको लागि हो। कम्पनीको मालिक चाहिँ अब टाइम फ्रिडम बन्नुभयो, उहाँ जहाँ गए पनि 8000 घन्टा दिनको यहाँ काम हुन्छ, त्यसलाई भनिन्छ टाइम फ्रिडम। डाक्टर लिमले पनि तपाईँ र मेरा कन्ज्युमर्स पछि गएर उहाँहरू डिस्ट्रिब्युटर बन्नुहुन्छ। हजारौँ डिस्ट्रिब्युटरहरूले दिनमा 8 घन्टा काम गर्नुभयो भने हाम्रो पनि 8000 घन्टा हुन्छ। अनि त्यो 8000 घन्टा भनेको टाइम फ्रिडम हो, त्यसबाट आउने हो पैसा। तपाईँले पाउने मान सम्मान, इज्जत, शिक्षा, नलेज, स्वास्थ्य, समय, यो सबै कुरा प्लस तपाईँको घर, जग्गा, गाडी, घोडा, पैसा, यो सबैलाई जोड्ने हो भने चाहिँ सम्पत्ति कहलाइन्छ। त्यो चाहिँ हो वास्तवमा सम्पत्ति। हामी मरेर जाँदा पनि यदि हामी नैतिकवान भएरै मर्यौँ भने हामीलाई सबैले सम्झिन्छन्, हामीबाट प्रेरित हुन्छन्, हाम्रो कारणले अझ हाम्रो व्यवसाय, हाम्रा छोरा नातिलाई फलिफाप हुन्छ। तर हामी पोस्ट र पैसाको लागि मात्रै कुद्यौँ भने सायद हाम्रो कारणले हाम्रा छोराछोरीको व्यवसाय अगाडि नबढ्न सक्छ, कमजोर हुन सक्छ। यदि हामी सम्पत्तिको पछि लाग्यौँ भने चाहिँ, पोस्ट र पैसा अथवा पैसा र धनको मात्रै पछि लाग्यौँ भने हामीले मरेर जाँदाखेरि खासै त्यस्तो अरूलाई उपलब्ध हुने चिज छोडेर जाँदैनौँ। तर हामी सम्पत्तिको पछि लागेका छौँ अहिले भने, डिएक्सनमा होस् चाहे अन्य व्यवसायमा होस्, सम्पत्तिको पछि लागेर हामी कुद्यौँ भने सम्पत्तिको पछि लागेर कुद्ने मान्छेले के के पाउँदो रहेछ त भन्दा स्वास्थ्य पाउँदो रहेछ, प्रशस्त समय पाउँदो रहेछ, बनाउन सक्दो रहेछ समय, आफ्नो स्वास्थ्यलाई फिट राख्न सक्दो रहेछ, अनि नैतिकवान बन्न सक्दो रहेछ। सँगसँगै मान सम्मान, इज्जत, प्रतिष्ठा सारा कुराहरू चाहिँ उसले पाउँदो रहेछ। यो सबै कुराहरूलाई सम्पत्ति भनिन्छ। त्यही भएको हुँदा डाक्टर लिम सियोजिनले हामीलाई हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्नुभएको रहेछ, यो मैले बुझेँ। नत्र उहाँले हेल्थ, मनी एन्ड ह्याप्पिनेस भन्नुपर्ने नि त, किन भन्नु भएन भन्दा मनी एउटा यस्तो चिज हो भन्नुभएको छ उहाँले। पैसा एउटा यस्तो चिज हो, त्यो चाहिँ खुसीको द्वार खोल्ने चाबी मात्रै हो है भन्नुभएको छ डाक्टर लिमले। पैसा भनेको यस्तो चिज हो जुन चाहिँ जसले चाहिँ खुसीको द्वारलाई खोलिदिन्छ, तर उस्तै परे खुसीको द्वारलाई खोल्ने चाबीले खुसीको द्वारलाई बन्द पनि गरिदिन्छ। त्यो भएर पैसाको पछि मात्रै लाग्ने होइन, सम्पत्तिको पछि लाग्ने हो। सम्पत्तिको पछि लागेर तपाईँ अभ्यास गर्दै जानुहोस्, पैसाले तपाईँलाई खेद्दै आउँछ। डाक्टर लिमलाई अहिले त्यही भइरहेछ। डाक्टर लिमलाई अहिले पैसाको अभाव होला र हजुरहरूलाई थाहा छ। त्यो भएको हुँदा हामी चाहिँ वास्तवमा पैसाको पछि कुदेछौँ। डाक्टर लिमले चाहिँ हामीलाई सम्पत्तिको पछि कुद्न सिकाउनु भयो र सम्पत्तिको पछि कुद्नु भनेको पैसाहरू आउने बाटोको निर्माण गर्नु हो। मान सम्मान इज्जत जति तपाईँले फ्लो गर्न सक्नुहुन्छ नि, जति तपाईँले मान सम्मान इज्जत अरूलाई दिन सक्नुहुन्छ, अरूलाई बाँड्न सक्नुहुन्छ, अरूलाई सहयोग गरेर स्टार रुबी बनाएर, स्टार एजेन्ट बनाएर, डायमन्ड बनाएर, अरूलाई काम गर्न सिकाएर, गरी खान सिकाएर, परिपक्व बनाएर हामी माथि जानु भनेको चाहिँ पैसा आउने बाटो निर्माण गर्नु रहेछ। अब त्यसको लागि तपाईँ र मैले ब्याक टु the nature, प्रकृतिको पछाडि जान अथवा प्रकृतितिर फर्कनको लागि अभ्यास गर्नै पर्छ। डाक्टर लिमले जुन चिज तपाईँ र मलाई दिनुभएको छ, दिन खोज्नु भएको छ, त्यो चिजलाई वास्तवमै पाउनको लागि चाहिँ अब हामी ब्याक टु the nature, प्रकृतितिर फर्कनै पर्छ।
प्रकृतितिर फर्किनको निम्ति हामीले विभिन्न अभ्यासहरू गर्नुपर्ने हुन्छ। त्यो म हजुरहरूलाई थोरै बताउन चाहन्छु। हामीले डिएक्सनको लोगोबाट धेरै कुराहरू सिक्न पाउँछौँ। म थोरै थोरै दुई तिनवटा कुराबाट तपाईँहरूलाई डिएक्सनको लोगोको बारेमा बुझाउन चाहन्छु। हामीले अहिलेसम्म सिकेको, जानेको, बुझेको भनेको डिएक्सनमा तिनवटा साइनहरू छ। एउटा सूर्य, उदाउँदै गरेको सूर्य, अर्को वनस्पति र अर्को पानी। उदाउँदै गरेको सूर्यलाई सकारात्मक सोच भनिन्छ, अनि बोट बिरुवालाई वृद्धि र विकासको संज्ञा दिएको भनिन्छ, र पानीलाई, स्ट्रेट लाइनलाई चाहिँ समानता हो भनेर हामीले अहिलेसम्म बुझेका छौँ, पढेका छौँ र त्यो सत्य हो। तर यहाँभित्र धेरै कुराहरू लुकेका छन्। यदि हजुरहरूले पनि आफ्नो तरिकाले माइक्रो स्टडी गर्नुभयो भने यही लोगोले तपाईँ र मलाई भन्ने छ, तिमीहरू प्रकृतितिर फर्क। डाक्टर लिम सियोजिनले तपाईँ र मलाई जानी नजानी प्रकृतितिर फर्काउनै चाहनु भएको हो र हामी जानी नजानी फर्किँदै पनि छौँ। अब जानेरै फर्क्यौँ न, झन् सजिलो हुन्छ नि भन्ने मेरो चाहिँ बुझाइ हो। र मैले ब्याक टु the nature भनेर धेरै अगाडिबाट विभिन्न ट्रेनिङहरूमा मरिहत्ते गरेर साथीहरूलाई बुझाउने प्रयास गरिरहेको छु। बुझ्ने साथीहरूले रिक्वेस्ट गर्नुहुन्छ, याम सर त्यो टपिक्समा बोलिदिनु पर्यो भनेर। अब बुझ्नै नचाहने साथीहरूलाई त सकिन्न होइन। अब हजुरहरू मध्ये पनि कतिलाई आजको यो सेसन मन पर्न सक्छ र तपाईँहरूले आफूले पनि स्टडी गर्नुहोस्, अभ्यास गर्नुहोस् र मन पर्यो भने फेरि सहकार्य गरौँला। म एकदम हजुरहरूलाई सपोर्ट गर्न तयार छु। र हामी अब सूर्यको विषयमा थोरै कुरा गरौँ। हामी साँझ सुत्छौँ, तर के को आशामा सुत्छौँ भने भोलि बिहान घाम लाग्छ, हामी त्यही आशामा सुत्छौँ, त्यही भरोसामा सुत्छौँ। नत्र हामी आनन्दले निदाउने थिएनौँ। रातभरि डर लाग्थ्यो भोलि घाम लाग्छ कि लाग्दैन, तर हामीलाई 100% विश्वास छ भोलि घाम झुल्किन्छ, बिहानी हुन्छ। हामी त्यति कन्फिडेन्टका साथ सुत्छौँ नि अहिलेसम्म, होइन र? सकारात्मक सोच भनेको यो हो। उदाउँदै गरेको सूर्यको सिम्बल डाक्टर लिमले राखिदिनु भएको यही हो, सकारात्मक सोच। हामी नकारात्मक भएर निदाउन सक्ने थिएनौँ, तर हामी 100% सकारात्मक सोच राखेर सुतेको हुन्छौँ। त्यही भएर हामी बिहान उठिरहेछौँ अहिलेसम्म, नत्र हाम्रो लागि अँध्यारै भइरहन्थ्यो होला। सूर्यको प्रकाश नछिर्ने ठाउँ छैन, जहाँ पनि सूर्यको प्रकाश छिर्न सक्छ। हामीले देख्दैनौँ तर त्यहाँ पनि प्रकाश त हुन्छै हुन्छ। सूर्यको प्रकाशको कारणले गर्दा हामी बजारमा किन्न नपाइने भिटामिन डी जस्ता भिटामिनहरू पाउँछौँ, जसको कारणले हामी बाँचेका छौँ। धेरै कुराहरू छन् यो झुल्किँदै गरेको सूर्यको साइन। जब सूर्यको प्रकाश यो धरतीमा फैलिन सुरु गर्छ तब चराचुरुङ्गीहरू उठेर चिरबिराउन थाल्छन्, रमाउन थाल्छन्, उफ्रिन थाल्छन्। त्यतिखेरको मौसम, त्यतिखेरको वातावरणमा तपाईँ र म पनि बिउज्यौँ भने त्यतिखेरको उमङ्ग अर्कै हुन्छ, जोस अर्कै हुन्छ, जाँगर अर्कै हुन्छ। अब स्ट्रेट लाइनको कुरा गरौँ। पानी बिना हामी बाँच्न सक्दैनौँ। यदि कुनै मानिस एउटा नयाँ ग्रहमा गयो भने त्यो मानिसले सबभन्दा पहिला त्यहाँ पानीको इन्तिजाम गर्छ। अक्सिजन त उसले बोकेरै गएको हुन्छ, पानी त त्यसमा बोकेर जान सकिन्न आवश्यकभन्दा बढी। तर त्यहाँ धेरै दिन बस्न अथवा त्यहाँ बस्ती बसाल्नको लागि सबभन्दा पहिला वैज्ञानिकले खोज्ने भनेको त्यो ग्रहमा पानी हो। पानी त्यति इम्पोर्टेन्ट छ बाँच्नको लागि। अनि त्यो पानीले कहिले पनि आफ्नो जुन लेभल कायम गरिरहन्छ, कहिले पनि पानी होचो अग्लो भएर बस्दैन। पानी जहिले पनि आफ्नो लेभल कायम गरेर बस्छ। पानीले जस्तो लेभल हामीले पनि कायम गर्नुपर्छ र हाम्रो हेर्ने दृष्टिकोण र सोच्ने सोच एकदमै लेभल हुन जरुरी छ। त्यही भएर डाक्टर लिम सियोजिनले हामीलाई लेभलको वास्तविक मिनिङ बुझाउनको लागि पनि व्यवहारमै उहाँले के गर्नुभयो त भन्दा म फल्नाको छोरा हुँ, म मन्त्रीको छोरा हुँ, मसँग प्रशस्त पैसा छ, म डिएक्सएनमा आइडी बनाउँछु, मलाई चाहिँ एकैचोटि 25% दिनुहोस् न भन्नु भने डाक्टर लिमले दिनुहुन्छ? दिनुहुन्न। त्यो चाहिँ गरिबको छोरो, त्यसलाई 6%बाट सुरु गरिदिनुहोस्, म धनीको छोरो हुँ, म चाहिँ 25%बाट सुरु गर्छु भनेर ट्रेडिसनल मार्केटमा जस्तो मलाई यति पर्सेन्ट डिस्काउन्ट चाहियो भनेर माग्दा दिइन्छ नि, तर डाक्टर लिमले त्यो बनाउनु भएन। धनी होस्, गरिब होस्, पढेको होस्, नपढेको होस्, जस्तो सुकै होस्, पानीको स्ट्रेट लाइन जस्तै 6%बाट हाम्रो बिजनेस सुरु भएको छ। पानी बिना जीवन असम्भव छ। अब वनस्पतिको कुरा गरौँ। यहाँ तीनवटा रुख देखाउनु भएको छ उहाँले। वनस्पति भनेको यस्तो चिज हो, रुख बिरुवा भनेको यस्तो चिज हो, उसले जहिले पनि समान रूपले व्यवहार गरेको हुन्छ। त गरिब छस् तँलाई थोरै अक्सिजन, त धनी छस् तँलाई धेरै अक्सिजन, त पढेको छस् तँलाई धेरै अक्सिजन, त पढेको छैनस् तँलाई थोरै अक्सिजन, त हिन्दू रहेछस् धेरै, त मुस्लिम रहेछस् थोरै, कहिले भन्दैन। तपाईँले गएर त्यो रुखलाई काट्नुहोस्, तर पनि उसले तपाईँलाई चाहिने अक्सिजन दिन्छ। काटिरहनु भएको छ नि, उसले बहिष्कार गर्दैन तपाईँलाई, उसले अक्सिजन दिन्छ, उसले आफ्नो धर्म छोड्दैन। वनस्पतिलाई यदि हेर्नुहुन्छ भने वनस्पति अथवा रुख यस्तो चिज हो, उसले हामीलाई शीतल दिन्छ, चराचुरुङ्गीलाई बास दिन्छ, पशुहरूलाई घाँस दिन्छ, टाढा टाढाबाट मान्छेहरू त्यसको शीतल ताप्नको लागि आउँछन् मानिसहरू, उसले हामीलाई फलफुल दिन्छ, तपाईँ र मलाई बाल्नको निम्ति, भात पकाउनको निम्ति दाउरा दिन्छ, घर बनाउनको निम्ति काठ दिन्छ, तपाईँ र मलाई खोला तार्नको निम्ति, तर्नको निम्ति उसले ढुङ्गा पनि दिन्छ। त्यति मात्रै होइन, तपाईँ र म मर्दा हामीलाई जलाउने दाउरा पनि दिन्छ, र त्यो दाउरा मात्रै होइन, हामीलाई जलाएर बनेको खरानीबाट फेरि जमिनलाई मल दिन्छ, जहाँबाट फेरि अर्को प्लान्ट रुख उमारिदिन्छ, उम्रिन्छ। त्यहाँसम्म रुखले तपाईँ र मलाई मद्दत गर्छ। तर रुखले कहिले पनि गनगन गर्दैन, कहिले पनि आन्दोलन गर्दैन, कहिले पनि चिच्याउँदैन, मलाई पुगेन यो देऊ त्यो देऊ भनेर तपाईँ र मसँग कहिले माग्दैन। उसले मात्रै के गर्छ भने दिने काम गर्छ, दिएको दे, दिएको दे, दिएको दे। डिएक्सएनमा पनि तपाईँ र मैले दिने काम प्रशस्त गर्नुपर्छ। के दिने? मलाई डाउनलाइन भन्न अलिक मन पर्दैन, बिजनेस पार्टनर भनौँ होइन। तपाईँले तपाईँको बिजनेस पार्टनरलाई पिबी दिने होइन, बोनस घरमा पुर्याइदिने होइन। हजुरले हजुरको बिजनेस पार्टनरलाई जति सक्नुहुन्छ कन्जुस नगरिकन नलेज दिनुहोस्, सिकाउनुहोस्, अगाडि बढाउनुहोस्, हात दिनुहोस्, माथि तानिदिनुहोस्। रुखले कसरी दिन्छ? रुख अहिलेसम्म गरिब भएको छ र संसारमा सबैभन्दा मूल्यवान भनेको अहिले काठ छ। सुनभन्दा पनि काठ मूल्यवान छ। यस कारणले ऊ मूल्यवान भयो कि उसले कहिले माग्दैन, कहिले हल्ला गर्दैन। अनि डाक्टर लिमले भन्नुहुन्छ, हल्ला नगर, काम गर। जसरी रुखले हल्ला गर्दैन, काम गर्छ। र हामीलाई गडले प्रकृति मार्फत बनाउनु भयो। जस्तै पाँचवटा तत्त्वबाट हामी बनेको भनेर हामी प्राय सबैले विश्वास गर्छौँ। आकाश, जमिन, पानी, हावा र आगो, यो पञ्चतत्त्व भनिन्छ नि। यो पाँचवटा तत्त्वलाई गडले, क्रिएटरले क्रिएसन गर्नुभयो र यो पाँचवटा तत्त्वभित्र नै सम्पूर्ण चिजहरू छन्। हामीले खाने अन्नहरू पनि सबै यहीँ छन्, फेर्ने सास हावा पनि यहीँ छ, पानी पनि यहीँ छ, सबै कुराहरू यहीँ छ। प्रकृतिले हामीलाई प्रकृति मार्फत नै बुबा आमाको माध्यमबाट हामीलाई शुक्रकृत बनाएर बुबा र आमाको माध्यमबाट हामीलाई यो सिङ्गो शरीर दिनुभएको छ नि, यो कसले दियो? प्रकृतिले नै तपाईँ र मलाई दिएको चिज हो। अब हामीले यो प्रकृतिले दिएको प्राकृतिक शरीरलाई चाहिँ अब प्रकृतितिर फर्काएनौँ र कोक, फेन्टा, बर्गर र पिज्जातिर दौडाको दौडाइ गऱ्यौँ भने हाम्रो हालत के होला? यस कारणले पनि तपाईँ र म प्रकृतितिर फर्किन अत्यन्तै जरुरी छ। मैले यो कुरा किन भनिरहेको छु भने डाक्टर लिम सियोजिनले 10 वर्ष लगाएर रिसर्च गरेर जुन च्याउबाट विभिन्न प्रोडक्ट्सहरू उत्पादन गर्नुभएको छ, स्पिरुलिना लेउबाट बनाउनु भएको छ, हरेक कुराहरू जति पनि चिजहरू तपाईँ र मलाई क्याप्सुलमा होस्, बेभरेज आइटममा होस्, कस्मेटिक आइटममा होस्, जति चिजहरू डाक्टर लिमले तपाईँ र मलाई डिएक्सन मार्फत दिनुभएको छ त्यो सबै नेचुरल छ, नेचुरल छ, नेचुरल छ भनेर हामी भनिरहेको छौँ। र यो भन्ने मान्छे पनि नेचुरलै छ। तर भइरहेको छ के भने यो भन्ने मान्छे, बोल्ने मान्छे पनि नेचुरल हो, प्राकृतिक नै हो। डाक्टर लिमले पनि नेचुरल नै बनाउनु भयो, अर्ग्यानिकै बनाउनु भयो, हामी पनि अर्ग्यानिकै जन्मेको। तर हामी के गर्दैछौँ भने बजारका नाना थरी चिजहरू खाएर खानै नपर्दा, खानै नखाँदा पनि बाँच्थ्यौँ, सक्थ्यौँ, पैसा पनि जोगिन्थ्यो बरु, तर पनि खाइरहेको छौँ, दौडिरहेको छौँ, कुदिरहेको छौँ, जसको कारणले गर्दा डाक्टर लिमले बनाइदिनु भएको यति राम्रो प्रडक्टहरूले काम गर्न ढिलो गरिरहेको छ। यस कारणले पनि हामी ब्याक टु the nature हुन जरुरी छ। हामी बाटो पनि बनाइरहेको छौँ, पिच पनि बनाइरहेको छौँ, ट्र्याक्टर पनि कुदाइरहेको छौँ। समस्या यो छ हाम्रो समाजमा। हजुर र म चेन्ज हुन जरुरी छ। सबैभन्दा म एकदम अनुरोध गर्न चाहन्छु, हामी आज जति पार्टिसिपेन्ट छौँ प्राय गरेर डिएक्सनमा केही गर्न चाहने साथीहरू नै हुनुहुन्छ भने हजुरहरूले यो कुरा बुझिदिनुहोस्, पिच बनाउन्जेलसम्म यहाँ ट्र्याक्टरलाई रोकौँ, ढाट लगाउँ, ट्र्याक्टर अगाडि बढ्न नदिउँ। जब त्यो पिच मजबुत हुन्छ अनि ट्र्याक्टर कुद्दाखेरि त्यो पिच भत्किहाल्दैन। तर धेरै लोड बोकेको ट्र्याक्टर पनि कुदाउन धेरै नदिउँ त्यो बाटोमा। त्यो तपाईँकोले गरेको पिचको लेयर कति बाक्लो छ त्यसमा भर पर्छ पिच कहिले भत्किने, कति वर्षमा भत्किने भन्ने कुरा। हामी कतिसम्म अनुशासित छौँ, हामीले कतिसम्म अर्ग्यानिक वस्तुहरू बढी सेवन गर्दैछौँ, खाँदैछौँ, कतिसम्म हामी चाहिँ पोजिटिभ छौँ, त्यसमा भर पर्छ। बाहिरको चिजले, बाहिरको ब्याक्टेरिया, भाइरस अनेक कुराहरूले छिटो आक्रमण गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ। अनि डिएक्सनको प्रोडक्टलाई जति सक्दो चाँडो काम गर्न सक्ने बनाउनको लागि चाहिँ तपाईँ हामी के बन्न जरुरी छ भने ब्याक टु the nature हुन जरुरी छ। ब्याक टु the nature हुनको निम्ति तपाईँ र मैले डिएक्सनको लोगोलाई अत्यन्तै सूक्ष्म तरिकाले स्टडी गर्न जरुरी छ र डाक्टर लिम सियोजिनको भावनालाई बुझ्न जरुरी छ। त्यसको निम्ति मेडिटेसन अत्यन्तै आवश्यक छ। ओके, हाम्रो सफलताको स्रोत भनेकै प्रकृति हो, प्रकृतिको नियम र सिद्धान्त हो। र यो प्रकृतिको नियम र सिद्धान्तलाई हामीले बुझ्न सक्यौँ र फलो गर्न सक्यौँ भने हाम्रो आधार जग एकदमै बलियो हुन्छ। र हाम्रो यो जग बलियो भयो भने हामीले डिएक्सनमा होस् चाहे अन्य व्यवसायमा होस्, सिस्टममा रहेर काम गऱ्यौँ भने हामी 100% एभरग्रिन सक्सेस बन्न सक्छौँ। होइन भने सक्सेस मात्रै बन्न चाहिँ सकिएला, एभरग्रिन चाहिँ बन्न नसकिएला। यो कुरालाई मध्यनजर गरौँ। र यो ब्याक टु the nature बन्नको निम्ति हामीले चाल्नुपर्ने स्टेपहरू म सर्टकटमा थोरै बताइदिन चाहन्छु। कतिजना साथीहरूले पहिला पनि सुनिसक्नु भएको होला, कति नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई काम दिन्छ। एक नम्बरमा तपाईँ ब्याक टु the nature बन्नको निम्ति चाहनुहुन्छ भने अब हजुरले आफ्नो किचनलाई क्लिन गर्न सुरु गर्नुहोस्। किचन क्लिन अत्यन्तै आवश्यक छ। यदि तपाईँको किचन क्लिन भयो भने तपाईँको शरीरभित्रका सम्पूर्ण अर्ग्यान्सहरू, अङ्गहरू, सम्पूर्ण कोषहरू क्लिन हुन्छ। नत्र हजुरको किचन क्लिन भएन भने हाम्रो शरीरका सेल्सहरू होइन, कोषहरू, अङ्गहरू, प्रणालीहरू सबै नै के हुनेछन्, फोहोर हुनेछन्। अहिलेसम्म धेरै फोहोर बनाइसकेका छौँ। अब के हो त किचन क्लिन? झाडु लाउने, पोछा लाउने, झिँगा भन्किन नदिने, किचन चाहिँ सफा राख्नुपर्छ। अहिलेसम्म जति पनि एनजिओ, आइएनजिओ, स्कुल, बुबा आमा जान्ने बुझ्नेहरूले सिकाएको हामीलाई यही होइन र झाडु पोछा राम्ररी लाउनुपर्छ, झिँगा भन्किन दिनु हुँदैन, त्यहाँ चाहिँ माकुराको जालो सालो हटाउनुपर्छ। हामीले किचन क्लिन सिकेको यति नै हो। तर यदि हामी ब्याक टु the nature हुने हो भने यतिले मात्रै पुग्दैन, यो त नर्मल भइसक्यो, यो त जसले पनि गर्छ अहिलेको जमानामा। अब वास्तविक किचन क्लिन यदि हामी गर्न चाहन्छौँ भने एक नम्बरमा हामीले खाँदै ल्याएको आयोडिन युक्त भनिएको नुनलाई छोड्नुपर्छ। तपाईँले किचनमा राख्नु हुँदैन, नत्र तपाईँको किचन फोहोर हुन्छ। आयोडिन भनिने नुन, पोकाको नुन। अब त्यो खाना छोडेर के खाने त भन्ने प्रश्न आउला। त्यो खाना छोडेर तपाईँ र हामी ब्याक टु the nature हुने हो भने ढिके नुन खानु पर्यो, ब्याक प्रकृतितिर फर्किनु पर्यो। घोडालाई अहिलेसम्म आयोडिन नुन कसैले पनि खुवाएको छैन, सबैले ढिके नुन खुवाउने हो। घोडा ढिके नुन खुवाएर मजबुत हुन्छ भने हामी मजबुत हुँदा के हुन्छ? उहिलेका बाजेहरूले ढिके नुन खाएरै मजबुत हुनुभएको थियो, आयु उहाँहरूकै धेर छ। अहिले पोकाको आयोडिन भनिने नुन खाने मान्छेहरूको आयु हेर्नुहोस्। मैले तपाईँहरूलाई स्टडी गर्ने सब हजुरहरूले आफै स्टडी गर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्, प्रष्टै पाउनुहुन्छ, साइन्टिफिक प्रुफ सहित पाउनुहुन्छ। धेरै रिसर्च पर्सन्सहरूले आयोडिन युक्त भनिने नुन र बजारमा पाइने ढिके नुन, सिधे नुन, बिरे नुनको डिफिनेसन अहिलेलाई हजुरहरूलाई यति नै भन्छु। आयोडिन युक्त भनिने नुन किचनबाट हटाएर ढिके नुन या सिधे नुन किचनमा भित्र्याउनुहोस्। हाम्रो शरीरभन्दा मूल्यवान छैनन् ती नुनहरू। हामीलाई लाज लाग्न सक्छ, स्वाभाविक हो। हामीलाई अल्छी लाग्न सक्छ कुट्नलाई, स्वाभाविक हो, किनभने हामी छिटो र मिठोमा पल्किसक्यौँ, बानी परिसक्यो। कसले पल्कायो, कसले बानी पुरा परायो भन्नुहुन्छ भने नेपाल टेलिभिजन अर्थात् विभिन्न मिडियाले हामीलाई बिगार्यो, बानी बनायो, पल्क्यौँ, हामी अल्छे भयौँ। अब ब्याक टु the nature यदि बन्न चाहने हो, तपाईँ हाम्रो जग दह्रो बनाउन चाहने हो भने चाहिँ सधैँभरि सफल भइरहनको निम्ति जगलाई दह्रो बनाउन चाहने हो भने ब्याक टु the nature एकदमै आवश्यक छ। यदि ब्याक टु the nature बन्ने हो भने एक नम्बरमा किचन क्लिन आवश्यक छ। किचन क्लिनमा पनि एक नम्बर बुँदा हजुरहरूलाई भन्दैछु, आयोडिन युक्त भनिने नुनलाई किचनबाट हटाउनुहोस् र ढिके नुन या सिधे नुन ल्याएर पिसेर खानुहोस्। हाम्रो हेल्थ धेरै नै सुध्रिन्छ, किनभने ढिके नुन सिधे नुनमा हाम्रो शरीरलाई चाहिने 94 भन्दा बढी किसिमका तत्त्वहरू पाइन्छ भने यो आयोडिन भनेर बेचिने जुन पोकाको नुनमा हाम्रो शरीरलाई चाहिने केही पनि छैन, बरु हाम्रो ब्लडलाई बिगार्ने तत्त्व धेर छ। त्यही कारणले हाम्रो ब्लड बाक्लियो। डाक्टर साहबकोमा तपाईँ जानुहुन्छ प्रेसर हाई भएको गोली लिन, चेकअप गर्न भने उहाँले हामीलाई गोली दिनुहुन्छ नि, मेडिसिन दिनुहुन्छ नि, रगत पातलो बनाउने मेडिसिन दिनुहुन्छ, अनि उहाँले सल्लाह दिनुहुन्छ नुन कम खानुहोस् है भनेर, किनभने त्यही नुनले रगत बाक्लो बनाएको। नुन कम खाएपछि बाक्लो हुने क्रम रोकियो, डाक्टर साहबले दिएको औषधिले रगत पातलो भयो अनि ब्लड प्रेसर कन्ट्रोल भयो। फेरि तपाईँ हामीले नुन अलिक बढी खायौँ भने त्यो औषधिले पनि थाम्दैन, फेरि बाक्लो हुन थाल्छ र प्रेसर हाई भइहाल्छ। यहाँभन्दा बढी उदाहरण म दिन चाहन्न पनि सक्दिनँ पनि, धेरै भयो म बोलेको। हजुरहरूले अवश्य पनि यो खोज्नु होला। यदि कुनै त्यस्तो कुनै जिज्ञासा भए मलाई तपाईँहरूले पर्सनल कन्ट्याक्ट गरेर क्वेसन सोध्न सक्नुहुन्छ, म हजुरहरूलाई बताउनेछु। र दोस्रो नम्बरमा तपाईँ र मैले खाँदै गरेको चिनी किचनबाट हटाउनुहोस्। जबसम्म चिनी पनि त्यो किचनमा रहन्छ तबसम्म किचन बहुत फोहोर हुन्छ। नुन चिनी दुइटै हटाउनुहोस् र चिनीको बदलामा तपाईँलाई गुलियो खाने आदत छ भने सक्खर खानुहोस्, अथवा गुड भन्छ त्यसलाई गुड खानुहोस्, अथवा पश्चिमतिर भेली भन्छ भेली खानुहोस्। डिएक्सनमा त छैन त्यो, राम बाबाको पसलमा पाइन्छ, किन्नुहोस्, के फरक पर्छ। मैले रामदेव बाबाको प्रचार गर्न खोजेको होइन, अब त्यहीँ पाइन्छ त मैले के भन्नु भएन। हाम्रो किसान दाजुभाइहरूले नेपालमा बनाउनुहुन्छ कतिपय ठाउँमा, पत्ता लगाउनुहोस्, त्यहाँबाट ल्याउनुहोस्। अलिक कलेजी कलेजी रङको खानु होला, फेरि बजारमा पाइने त्यो डल्लो हेर्दै खाउँ खाउँ लाग्ने खालको सक्खर नखानु होला, त्यसमा पनि पोइजन मिसाइएको हुन्छ, हेरौँ हेरौँ लाग्ने खाउँ खाउँ लाग्ने बनाइएको हुन्छ।
हामीले कपडा धुने निरमा साबुनको जुन पाउडर हुन्छ नि, सरफ, यस्तो चिजहरू मिक्स गरिएको हुँदो रहेछ। बजारको खाउँ खाउँ लाग्ने, किनौँ किनौँ लाग्ने होइन, अलि नखाउँ नखाउँ लाग्ने कलेजी कलेजी कलरको सक्खर खानुहोला, मौरीको मह खानुहोला, भइहाल्छ। तर चिनी स्वास्थ्यको लागि 100% नै खराब छ, तर स्लो पोइजन हो, 100% स्लो पोइजन हो। चिनीलाई हामी छिराउँछौँ र चिनीलाई छिराउँछौँ, चिनी निस्किनु पर्यो भने के भएर निस्किन्छ अरे भने क्याल्सियमलाई बोकेर निस्किन्छ अरे। अब भन्नुहोस्, चिनी धेर खायो भने मक्किन्छ भन्ने चलन छ नि बुढापाका, हड्डी मक्किनु भने के रहेछ? क्याल्सियम सिद्धिनु रहेछ नि। चिनी पस्दा एक्लै पस्छ, निस्किँदा क्याल्सियम पनि लिएर जान्छ। यसको बारेमा पनि स्टडी हजुरहरूले गर्नुभएको होला, छैन भने गर्नुहोस्। अहिले गुगलमा युट्युबमा प्रशस्त पाइन्छ। तेस्रो नम्बरमा किचन क्लिन, तपाईँले बजारमा पाइने अधिकांश तेलहरू, रिफाइन तेल, डबल फिल्टर, ट्रिपल फिल्टर, चौबल फिल्टर, पाँचौँ फिल्टर, जतिसुकै फिल्टर होस्, जति धेरै फिल्टर भयो त्यति स्वास्थ्यको लागि हानिकारक हुँदो रहेछ तेल। र बजारका कुनै पनि जर्किन, ग्लेन, पोका फतेौराका तेलहरू ब्यान्ड गरिदिनुहोस्, किचनमा नल्याउनुहोस्, किचनबाट हटाइदिनुहोस्। त्यसको बदलामा हामीले किसान दाजुभाइहरूलाई पैसा दिउँ अनि उहाँहरूलाई चाहिँ तोरी उमार्न लगाउँ र उहाँहरूबाट हामीले तोरी किनौँ भने किसान दाजुभाइको आर्थिक स्तर पनि हामीले नै उकास्नेछौँ र उहाँहरूले तोरी बेच्न पाउनुहुन्छ, खेती गर्न पाउनुहुन्छ, जमिन बाँझै छोडेर छोरालाई विदेश पठाउनु पर्दैन किसान दाजुभाइहरूले। आज के गर्नु त? उहाँहरूले उत्पादन गरेको तोरी बिक्दैन, किनभने बजारमा तेलको नाममा विभिन्न किसिमका केमिकल जन्य वस्तुहरू मिसाएर तपाईँ र मलाई खुवाइरहेका छन्। बजारकै तेल किन हामी मस्त छौँ, व्यस्त छौँ, अल्छी लाग्छ, तोरी पेल्न को जाने, किन्न को जाने, बोरामा बोकेर ल्याउन को जाने। अनि तोरी नै नबिकेपछि किसान दाजुभाइले के गर्ने त? तोरी उमार्ने होइन, बाँझै छोडिदिने जग्गा छोरालाई विदेश पठाउने। अनि ऊ पनि के गर्ने, छोराले पठाएको पैसाले बजारमा तेलका पोका किनेर खाने, जर्किन किनेर खाने। यही भएको होइनौँ हामी। त्यस कारणले यदि तपाईँ र म साँच्चै नेपाली हौँ भने र वीर गोर्खालीका सन्तान भनेर अझै पनि चिनिन चाहन्छौँ भने बाजेले लडेको लडाइँ र बाजेले राखेको नामले मात्रै पुग्दैन, तपाईँ र म पनि दह्रो बन्न जरुरी छ। तपाईँ र म पनि परेको बेला वीर गोर्खालीको सन्तान भनेर प्रस्तुत हुन जरुरी छ। त्यो वीर गोर्खाली त्यसरी बनेका हुन्। पहिला उहाँहरूले पोका पतेउराका तेल खानुहुन्न थियो, उहाँहरूले चिनी खानुहुन्न थियो, उहाँहरूले नुन आयोडिन युक्त भनिने नुन खानुहुन्न थियो, त्यही भएर उहाँहरू वीर हुनुभएको। तर हामी चाहिँ नाम बिचरा उहाँहरूले पौरख गरेर वीर गोर्खाली बन्नुभयो, उहाँहरूको नाम बेचेर हामी बाँचिरहेका छौँ, तर हामी उहाँहरू जस्तो वीर छैनौँ। यो सत्य कुरा हो। यदि साँच्चीकै वीर हुने हो, हामीले साँच्चीकै आफूले आफूलाई स्ट्रङ बनाउने हो भने संसारकै सबैभन्दा स्ट्रङ जाति भनेको नेपाली नै हो। तर यो कुरालाई बुझेर हेर्नुहोस्, संसारका बिजनेसम्यान बनाउँदाहरूले तपाईँ र मेरो इम्युनिटी सिस्टमलाई बिगार्ने खाद्य पेय पदार्थहरू विभिन्न मिडिया मार्फत तपाईँ हामीलाई मुर्गा बनाएर खुवाउँदैछन्, पियाउँदैछन्, हाम्रो किचनलाई फोहोर बनाउँदैछन्। डाक्टर लिम्सियोजिनले आरजिजिएल बनाइदिनु भएको छ, तर नुन राख्ने ठाउँमा आरजिजिएल राख्न त मिलेन नि, चिनी राख्ने ठाउँमा आरजिजिएल राख्न त मिलेन नि, तेल हाल्ने ठाउँमा आरजिजिएल हाल्न त मिलेन नि। आरजिजिएललाई कहाँ प्रयोग गर्ने, नुनलाई कहाँ प्रयोग गर्ने, त्यो कुरा त हामीले कमसेकम बुझिदिनु पर्यो नि। यस कारणले यदि तपाईँ र मैले किचन क्लिन गऱ्यौँ अथवा किचनमा जुन आइटम प्रयोग गरिन्थ्यो त्यसलाई एक्सचेन्ज गऱ्यौँ, चेन्ज गऱ्यौँ र हामीले किचन क्लिन गरेर किचनमा बनाएर खाने चिजहरूमा परिवर्तन अब ल्याउँदै गयौँ भने डाक्टर लिम्सियोजिनले बनाएको उत्पादनहरूले पनि छिटो काम गर्छ। किनभने हाम्रो इम्युनिटी सिस्टम चाहिँ हाम्रो किचनमा पाक्ने चिजहरू, डाक्टर लिम्सियोजिनले बनाइदिएका हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टहरू दुईटा चिज मिलेर इम्युनिटी सिस्टमलाई छिट्टै के गरिदिन्छ, मजबुत बनाइदिन्छ। अनि वास्तवमै वीर गोर्खाली हुन्छौँ, किनभने इम्युनिटी पावर स्ट्रङ हुन्छ। कोरोना सोरोना त के, त्यसको हजुरबाउ आए पनि केही हुनेवाला छैन। तर आरजिजिएल खाने, मसरुम पाउडर खाने, कफी खाने, पेस्ट गर्ने, तर किचन क्लिन भएन, किचनका ती हाम्रो शरीरलाई नष्ट गर्ने फोहोर चिजहरू हटेन भने चाहिँ एकदमै गाह्रो हुन्छ। यस कारणले पनि मैले हजुरहरूलाई यसको विषयमा गहन अध्ययन गरिदिन हुन, बुझिदिन हुन सजिलो होस् भनेर मैले 3-4वटा चिजहरू भनिदिएँ। किचन क्लिन गर्नको लागि चाहिँ हामीले अत्यन्तै आवश्यक छ, किनकि हामी ब्याक टु the nature भन्ने हो भने, प्रकृतितिर फर्किने हो भने पहिलो स्टेप हामीले किचन क्लिन गर्नुपर्छ। किचन क्लिनमा नुनलाई किचनबाट हटाइदिनुहोस्, आयोडिन भन्ने नुन। दोस्रो चिनी हटाइदिनुहोस्, तेस्रो बजारमा पाइने तेल हटाइदिनुहोस्, अनि चौथो नम्बरमा मिट मसला, गरम मसला भनेर जुन रेडिमेड मसला बनाइएका हुन्छन् तीहरू पनि प्रयोग नगरिदिनुहोस्। जिरा धनियाँ पिसेर पहिला जसरी आमा हजुरआमाहरूले प्रयोग गर्नुहुन्थ्यो त्यतैतिर हामी फर्किनुलाई ब्याक टु the nature भनिएको न हो, त्यो गरिदिनुहोस्। हामीले गरौँ, त्यति भयो भने हाम्रो डिएक्सन कम्पनीको प्रडक्टले अत्यन्तै राम्ररी र छिटो काम गर्छ। छिटो काम गर्नु भनेको धेरै खर्च पनि हुँदैन। यो हामी तपाईँ जस्तो व्यक्तिहरूले यो चिजलाई एकदमै स्टडी गरेर अगाडि बढाउँ। र बाँकी अरू कुराहरू पनि छन् किचन क्लिन गर्ने कुराहरू। हामीले जुन 3 दिनको मेडिटेसन क्याम्पमा नै प्रायः सबै प्र्याक्टिकल्ली नै हामी त्यहाँ देखाउँछौँ। र किचन क्लिन मात्रै नभएर हामी किचन एक्सर्साइज पनि सिकाउँछौँ। त्यहाँ छोरी मान्छेहरूले भन्ने गरेको हामीले पाउँछौँ, हामी त हाउस वाइफ हौँ, हामी त एक्सर्साइज गर्ने टाइमै पाउँदैनौँ। बिहान उठ्ने बित्तिकै चिया पकाउनुपर्छ, ससुरालाई दिनु पर्यो, श्रीमानलाई दिनु पर्यो, छोराछोरीलाई दिनु पर्यो, अनि खाना बनाउनु पर्यो, बच्चालाई स्कुल पठाउनु पर्यो। कतिखेर फुर्सद हुन्छ र हामी किचन के अरे हामी एक्सर्साइज गर्नु? एक्सर्साइज गर्ने काम त श्रीमानको, छोराको, ससुराको भनेर उहाँहरू एक्सर्साइज गर्नुहुन्न। छोरा मान्छेले गर्छ एक्सर्साइज, छोरी मान्छेले गर्दैन। तर यदि उहाँ चेन्ज हुन चाहनुहुन्छ भने उहाँले पनि एक्सर्साइज गर्दा गर्दै अथवा भात तिउन तरकारी अचार चिया बनाउँदा बनाउँदै एक्सर्साइज पनि सक्नुहुन्छ। त्यसलाई हामी किचन एक्सर्साइज भन्छौँ। र हामी त्यो 3 दिने मेडिटेसन क्याम्पमा किचन एक्सर्साइज पनि सिकाउँछौँ, भात पकाउन पनि सिकाउँछौँ, सब्जी पकाउन पनि सिकाउँछौँ, खान पनि सिकाउँछौँ, बस्न पनि सिकाउँछौँ, बोल्ने अभ्यास पनि त्यहाँ गराउँछौँ। हामी 3वटा चिज 3 दिने मेडिटेसन क्याम्पमा हटाउन चाहन्छौँ: लाज, डर अनि घृणा भाव। यो 3वटा चिजले तपाईँ र मलाई सक्सेस हुन नदिएको हो। यो 3वटा चिज 3 दिनको मेडिटेसन क्याम्पमा सिक्नुहुन्छ। वास्तवमै उहाँहरूले त्यो 3वटा चिजलाई चाहिँ हटाएरै त्यहाँबाट जानुहुन्छ। यस कारणले पनि हजुरहरूले त्यो क्याम्पलाई, 3 दिने मेडिटेसन क्याम्पलाई नबिर्सिनु होला, ट्राई गर्नु होला, म यही अनुरोध गर्न चाहन्छु। सरी, अब हामी ब्याक टु the nature भन्ने नै हो भने किचन क्लिन हामीले के के गर्दा हुँदो रहेछ त्यो सिक्यौँ, त्यो आवश्यक छ। दोस्रो नम्बरमा मेडिटेसन, हामीले अघिदेखि मेडिटेसनको बारेमा भन्दै आएको छौँ र मेडिटेसनको बारेमा म यत्रो डेफिनेसन दिँदिनँ। मेडिटेसन अत्यन्तै आवश्यक छ, जसमा पनि शून्य मेडिटेसनले हाम्रो यो मस्तिष्कलाई, समझ शक्तिलाई एकदमै हाई बनाएर लान्छ अनि हामीलाई एकदमै no right no left only straight भन्नुहुन्छ नि डाक्टर लिमले, ध्यान केन्द्रित चाहिँ आफ्नो व्यवसायमा गराउँछ, त्यो ब्रेनलाई स्ट्रङ बनाउँछ, आउने जति पनि चुनौतीहरू छ तिनीहरूलाई चाहिँ बाइपास गरेर अगाडि बढ्न सक्ने क्षमताको विकास गर्छ, धैर्यताको विकास भन्छ त्यसलाई। त्यसको निम्ति हामीले मेडिटेसन गर्न अत्यन्तै जरुरी छ। र अर्को छ प्लान्टेसन। हामी ब्याक टु the nature, प्रकृतितिर फर्किने हौँ भने हामीले रुख बिरुवा रोप्न सिक्नुपर्छ, सिकाउनुपर्छ र थ्योरिकल्ली होइन प्र्याक्टिकल्ली नै रोप्नुपर्छ, रोपाउनुपर्छ। किनभने एक दिनमा एकजना मानिसलाई 1400 ग्राम लगभग अक्सिजनको खाँचो पर्दो रहेछ, एउटा रुखले 200 ग्राम मात्रै अक्सिजन दिँदो रहेछ। भनेपछि एकजना मान्छेलाई 7वटा रुख चाहिँदो रहेछ। परिवार कतिजना छौँ इन्टु 7 गर्दा कतिवटा रुख तपाईँको घर वरिपरि चाहिने हो, अर्को साथीको घर वरिपरि, अर्को साथीको घर वरिपरि, जुन रुखले चाहिँ तपाईँलाई मात्रै होइन विश्व ब्रह्माण्डमा रहेका सम्पूर्ण वस्तुहरू, जीवित प्राणीलाई अक्सिजन दिन्छ।
र यो विश्व ब्रह्माण्डलाई नै के गर्छ भने सुरक्षा दिने, सुरक्षित राख्ने काम गर्छ र विभिन्न किसिमका ब्याक्टेरिया भाइरसहरूलाई उसले त्यहीँ फिल्ट्रेसन गर्छ। कार्बन डाइअक्साइड आफूले लिन्छ र हामीलाई जीवन दिन्छ, अक्सिजन दिन्छ। किनभने अक्सिजनको महत्त्व यति धेरै रहेछ। हजुरहरूले विभिन्न भिडियोमा हेर्नुभयो होला, यो कोभिडको कारणले गर्दा कति धेरै मानिसहरूले अक्सिजनको सिलिन्डर नपाएर ज्यान गुमाउनु पर्यो होइन भने त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ कि अक्सिजनको सिलिन्डर किन्न पनि नपाउँदा मर्नु पर्यो आफ्नो परिवार, त्यसलाई थाहा हुन्छ अक्सिजनको महत्त्व के रहेछ भनेर। तर अहिलेसम्म हामीले अक्सिजन त किन्नु परेको छैन नि, अनि हामी मक्ख छौँ किन्नु पर्दैन, वाउ फ्रीमा पाएको अक्सिजन भनेर। होइन, दिन प्रतिदिन तपाईँले याद गर्नुहोला, यो ब्रह्माण्डबाट, विश्व ब्रह्माण्डबाट अक्सिजनको मात्रा घटेर गइरहेको छ। धेरैवटा देशमा अक्सिजन ल्याब खोलेका छन्, जाउँ न त्यो ल्याबमा गएर, अक्सिजन पार्लर भन्छ है, ल्याब होइन, अक्सिजन पार्लर खोलेका छन्। जाउँ न ब्युटी पार्लरमा गएर यो आइब्रो हटाउँ, थ्रेडिङ गरौँ भने जस्तै जाउँ न अक्सिजन के अरे पार्लरमा गएर चाहिँ आधी घन्टा जति अक्सिजन लिएर जाउँ भन्ने धेरै देशहरूमा त्यो स्थापना भइसकेको छ। नेपालमा पनि त्यो स्थापना चाँडै हुनेवाला छ। मलाई लाग्छ एक दुई ठाउँ भइसक्यो कि सहरतिर, काठमाडौँ जस्तो बाक्लो सहरमा। भने यदि हामीले रुख प्रशस्त रोपिदिने हो भने त्यसको आवश्यकता छैन। तर हामी रुख रोप्न भन्दा रुख ढाल्न एकदम अगाडि बढ्ने वीर गोर्खाली पऱ्यौँ। अब चाहिँ हामी ब्याक टु the nature बन्ने हो भने प्रकृतिको सिद्धान्तमा हामी हिँड्नुपर्छ र प्रकृतिको सिद्धान्तमा हामी अडिएर हिँड्ने हो भने हामीले प्लान्टेसनलाई एकदमै महत्त्व ठानौँ। र तपाईँको जमिन काहीँ बाँझो छ भने, साथीभाइको जमिन काहीँ बाँझो छ भने कुनै पनि रुखको बिरुवाहरू रोपिदिनु होला। तपाईँको कारणले गर्दा विश्व ब्रह्माण्डभित्र बसेका हरेक प्राणीहरूलाई अक्सिजनको मात्रा हुने छैन। त्यो पनि एउटा के हो, धर्म हो। हामीले गरेको कर्म नै धर्मको रूपमा परिणत हुनेछ र हामीलाई प्रकृतिले 100% समृद्धि बनाउनेछ। त्यही भएर हामीले यसैलाई भनिन्छ हाम्रो जग दह्रो बनाउनु। किनभने जति जति हामी ब्याक टु the nature हुँदै जान्छौँ त्यति त्यति हेल्दी बन्दै जान्छौँ। जति जति हेल्दी बनिँदै गइन्छ त्यति त्यति तपाईँ र ममा फुर्तिलोपना आउँछ, जाँगरलिलोपना आउँछ, काम गरौँ गरौँ लाग्छ, अनि हामी अवश्य पनि समृद्धि हुन्छौँ, धनी हुन्छौँ, आर्थिक स्वतन्त्र हुन्छौँ। स्वास्थ्य मान्छेले मात्रै राजनीति राम्रो गर्न सक्छ, स्वास्थ्य मान्छेले मात्रै राम्रो धर्म कर्मका काम गर्न सक्छ। यदि शरीर स्वास्थ्य छैन भने न मन्दिर जान सक्छ, न चर्च, न गुम्बा, न कसैलाई हेल्प गर्न सक्छ। त्यस कारणले हामी हेल्दी हुन जरुरी छ र हेल्दी हुनको लागि नै आज डिएक्सनमा छौँ। तर डिएक्सनमा भएर मात्रै पुग्दैन, हामी वास्तवमै हेल्दी बनिरहने हो भने ब्याक टु the nature हुन जरुरी छ। त्यस्तै गरेर न्युट्रिसन एन्ड फ्रुट्सको सेवन हामीले गर्नुपर्ने हुन्छ। डाक्टर लिम सियोजिन मार्फत अथवा डिएक्सन मार्फत हामी जति पनि चिजहरू खाने र पिउने गर्छौँ, यहाँ न्युट्रिसनको मात्रा छ, यो मैले भनिरहनु पर्दैन। पोषणको मात्रा छ, चाहे कफीमा होस्, चाहे पेस्टमा होस्, चाहे आरजिजिएलमा होस्, चाहे स्पिरुलिनामा होस्, जति पनि डिएक्सनको प्रोडक्टहरू छन् सबै पोषणयुक्त खाद्य र पेय पदार्थहरू हुन्। यसलाई हामीले खान र पिउन राम्ररी सक्यौँ भने हाम्रो शरीरको कोषहरूलाई चाहिने पोषण यसबाट पाइन्छ र प्लस फलफुलहरू जति खान सक्छौँ, सलाद जति खान सक्छौँ, हाम्रो शरीरलाई चाहिने पोषणहरू एकदमै प्राप्त गर्न सक्छौँ र जो शरीरलाई चाहिने जति पोषणहरू प्राप्त हुन्छ तब इम्युनिटी पावर स्ट्रङ हुन्छ। र हामीले खाने र पिउने चिजलाई मात्रै नभएर हामीले फेर्ने सासलाई पनि त्यत्तिकै महत्त्व दियौँ भने, अर्थात् अक्सिजनको मात्रा बढाउनको लागि प्लान्टेसनलाई पनि महत्त्व दियौँ भने हामी जतिको स्ट्रङ कोही पनि हुँदैन। यो सम्भावना नेपाल जस्तो देशमा चाहिँ धेरै छ, धेरै छ, धेरै छ। हामी त्यति बिग्रिसकेका छैनौँ। हामीलाई ब्याक टु the nature हुन त्यत्रो धेरै एक्सर्साइज गर्नु पर्दैन, थोरै कोसिस गऱ्यौँ भने हुन्छ। किनभने डाक्टर लिम सियोजिनले हामीलाई दिनरात त्यही कुराको लागि आग्रह गर्नुभएको छ। त्यही कुराको लागि, ब्याक टु the नेचरकै लागि नै तपाईँ र मलाई एउटा सिस्टम दिनुभएको छ, एउटा कल्चर दिनुभएको छ, सँगसँगै प्रडक्ट पनि दिनुभएको छ। त्यस्तै गरेर बुक स्टडी र भिजिटको अति आवश्यक छ।
यदि हामी प्रकृतिको नजिक हुने हो भने, प्रकृतितिर फर्किने विचार हो भने हामीले बुक स्टडी प्रशस्त मात्रामा गर्न जरुरी छ, किनभने त्यहाँबाट थाहा हुन्छ प्रकृतिको महत्त्व, हाम्रो शरीरको महत्त्व। अनि दोस्रो कुरा भिजिटको अति आवश्यक छ, किनकि भिजिटबाट प्र्याक्टिकल स्टडी हुन्छ, बुकबाट थ्योरिकल स्टडी हुन्छ। प्र्याक्टिकल एन्ड थ्योरिकल दुईटै स्टडी गर्ने हो भने भिजिट नितान्त आवश्यक छ, बुक स्टडी नितान्तै आवश्यक छ। यो कुरालाई हजुरहरूले विचार गर्नुहोला, अध्ययन गरेर हेर्नुहोला। बुक अध्ययन धेरैले गर्नुभएको छ, मलाई थाहा छ, तर पनि उपलब्ध चाहिँ कमले मात्रै पाउनु भएको छ। खोइ त पढ्दैमा केही नहुँदो रहेछ भन्ने धेरै साथीहरूमा पनि छ। धेरै बुक पढ्ने धेरै साथीहरू असफल हुनुहुन्छ अथवा असन्तुष्ट हुनुहुन्छ। धेरै बुक पढ्ने थोरै साथीहरू मात्रै सफल हुनुहुन्छ। त्यसको कारण छ, त्यसको रिजन छ। बिस्तारै हामी त्यो रिजनलाई पनि खुलाउँदै जान्छौँ। हामीले पढ्नु मात्रै ठुलो कुरा होइन, बुझ्ने गरी पढ्नुपर्छ र त्यो बुझेको कुरालाई जीवनमा एप्लाई गर्नुपर्छ। पढ्दै छोड्दै पढ्दै छोड्दै गऱ्यो भने चाहिँ त्यो वास्तवमा कामयाब हुँदैन। पढेको कुरालाई जीवनमा लागू गरिहाल्नुपर्छ। सबै कुरा नसकेला एउटा कुरा त लागू गरौँ। जस्तै आजको ट्रेनिङ पनि तपाईँले पढेको जस्तै हो, बुक स्टडी गरेको जस्तै हो, भिजिट गरेको जस्तै हो। आजको ट्रेनिङमा तपाईँले सबै कुरा जीवनमा उतार्न नसके पनि एउटा कुरा उतारिदिनु भयो भने पनि धेरै ठुलो उपलब्धि हुनेछ। तपाईँले आजको ट्रेनिङमा बसेको चाहिँ धेरै के भन्छ यसलाई, सार्थक बन्नेछ। नत्र सुन्नुहुन्छ, मजा लाग्छ, कस्तो मजाको भन्नुहुन्छ, तर जीवनमा परिवर्तन आउँदैन। त्यस्तै गरेर पढ्नुहुन्छ, स्टडी गर्नुहुन्छ, किताबको कुरा मजा लाग्छ, तर त्यसलाई व्यवहारमा उतार्नुहुन्न भने तपाईँ परिवर्तन भएको जस्तो लाग्दैन। त्यो भएर थ्योरिकल्ली प्र्याक्टिकल्ली हामीले सँगसँगै लिएर जानुपर्छ अनि हामी एकदमै सक्सेस हुन्छौँ। र अन्तिममा मैले तपाईँहरूलाई अघि भनेको थिएँ, म एउटा नयाँ चिज तपाईँहरूलाई दिन्छु, देखाउँछु भनेर, र त्यो एकदमै नितान्त आवश्यक छ। म तपाईँहरूलाई त्यो देखाउन चाहँदैछु। हामीले लाउने कपडा छ नि, हामी खाने चिज त एकदमै राम्रो खान्छौँ, पिउँछौँ, किचन क्लिन पनि गऱ्यौँ, डिएक्सनको प्रोडक्टहरू पनि एकदम खाने र पिउने गरिरहेको छौँ। तर एउटा कुरा हामीले कतिको बुझेका छौँ छैनौँ, थाहा छ छैन, तमाम हाम्रा नेपाली दिदीबहिनी, आमा दिदीबहिनीहरू जति हुनुहुन्छ, अझ डिएक्सनमा काम गर्ने हाम्रा लिडर्स चेलीहरू, लिडर्स दिदीबहिनीहरू, उहाँहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु, नम्र निवेदन गर्न चाहन्छु, मेरो कुरालाई बुझ्ने कोसिस गर्नुहोला, मजाकमा नलिनुहोला, किनकि तपाईँ आफ्नो जीवन बदल्ने र हजारौँको जीवन बदल्न चाहने सोच यदि डिएक्सन मार्फत राख्नु भएको छ भने हजारौँको जीवन बदल्दा तपाईँको आफै बदलिन्छ। तर अभ्यास तपाईँबाटै सुरु हुनुपर्छ। तपाईँ हेल्दी हुनुभयो भने तपाईँलाई हेरेर अरू व्यक्तिहरू हेल्दी बन्नको लागि सिक्न तपाईँसँग आउँछन्। अनि जति पनि हामी आज यो पार्टिसिपेन्ट दाजुभाइहरू छौँ, हाम्रा पनि दिदीबहिनी होलान्, हाम्रा पनि श्रीमती हुनुहुन्छ, हाम्रा पनि आमाहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि तपाईँहरूले सोचिदिनु होला आज म के भन्दैछु र के चिज तपाईँहरूलाई सबैजनाले मेरो भिडियो हेर्नुहोला। अनि तपाईँहरूले यो चिजको प्रतिक्रिया पनि मलाई दिनुहोला। नेगेटिभ दिनुभए पनि ओके, पोजिटिभ दिनुभए पनि ओके, र कुनै नयाँ नौलो आइडिया दिनुभयो भने झनै ओके, म खुसी हुन्छु। र मैले पनि सोचेको थिइनँ, मलाई पनि एकजना म्यामले यसको बारेमा थोरै आँखा खोलिदिनु भयो अनि हाम्रो टिमले मिलेर हामीले एउटा काम गऱ्यौँ। यो लकडाउन, पहिलो लकडाउन र दोस्रो लकडाउन, दुवै लकडाउनलाई हामीले सदुपयोग गरेर के गरेको छौँ भने हामीले अर्ग्यानिक यो बिटिएन, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ होला, देख्नुभयो कि भएन? देखियो सर?
देखिएन सर प्रश्न,
कस्तो देखिएन है?
देखिएन, कालो कालो भयो सर।
देखियो?
त्यसैले अलि अलि हल्का हल्का बनाउनु त हो, अहिले देखियो सर, देखियो, बिटिएन, यस देखियो सर।
के छ सर?
देखिएको छ सर, बिटिएन छ त्यहाँ, अनि टक्क यस्तो तारा जस्तोमा बिचमा BTN। Okay, back to nature, यसको फुल भएको छ।
तपाईँले लेख्नु BTN।
यस
यो एउटा अभियान हो, यो एउटा हाम्रो अभियान हो, हामी सबैको अभियान हो, ब्याक टु the nature. र यो BTN नाम राखेर हामीले अर्ग्यानिक प्याड बनाएको छौँ कपडाको। यदि साँच्चीकै हामी प्रकृतितिर फर्कने हो भने अब चाउचाउको खाजा होइन, मकै भटमासको खाजातिर फर्किनु पर्छ। छोराछोरीलाई पनि त्यही सिकाउनु पर्छ। हिजोको जस्तो मकैको घोगा चबाउँदै स्कुल जानु पर्दैन अबको बादले। मकैको विभिन्न आइटम बनाएर, नन केमिकल अर्ग्यानिक मकैको आइटम बनाएर छोराछोरीलाई टिफिन लगिदिन त सकिन्छ नि। अल्छे आमाहरूले नगरिदिएको पो त। चाउचाउकै टिफिन लगेर जाने आमाहरू धेरै हुनुहुन्छ हाम्रो देशमा। तर तपाईँ र म वास्तवमा डिएक्सनबाट एभरग्रिन सक्सेस खोज्दैछौँ भने हजुर र म बदलिन जरुरी छ। त्यही भएर हामीले के गर्यौँ, कपडाबाट प्याडको जन्म दिएको छौँ, जुन प्याडलाई चाहिँ रियुज गर्न मिल्छ, पटक पटक त्यसलाई प्रयोग गर्न मिल्छ। यो प्याडलाई हामीले एउटा ग्रिन ब्याग हो, यो ब्याग बनाइदिएको छौँ। कस्तो लाग्छ यो ब्याग? यो ब्यागभित्र 3वटा प्याड छ। तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ side effect of sanitary pad भनेर। जसरी हामीलाई आयोडिन भन्ने शब्दको व्यापार गरेर हाम्रो ब्लडलाई बिगार्ने नुन खुवाइराखेका छन् व्यापारीहरूले, त्यसरी नै सेनिटरी भन्ने शब्दको व्यापार गरेर हाम्रा आमा दिदी बहिनीहरूको पाठेघरलाई बिगारिरहेका छन् व्यापारीहरूले। तर हाम्रा आमा दिदी बहिनीहरू चाहिँ छिटो मिठो सजिलोको लागि बजारको प्याड युज गर्नुहुन्छ अनि आफ्नो शरीर पनि बिगार्नुहुन्छ, अनि बजारको प्याडलाई फ्याँकिदियो भने वातावरण पनि बिगार्नुहुन्छ, अनि मन्दिर चर्च गुम्बामा गएर प्रार्थना गर्नुहुन्छ तर वातावरण नै बिगारिरहनु भएको छ, शरीरै बिगारिरहनु भएको छ भने कस्ता गडले तपाईँ र मलाई क्षमा दिनुहुन्छ होला त? एकपटक सोच्नु होला है। आफ्नो शरीर आफै बिगार्दै हुनुहुन्छ जानी जानी या अन्जानमा या बुझ पचाएर। खाने र पिउने कुराले उत्तिकै बिगार्दैछौँ, अनि महिनै पछि मिन्स हुँदा लगाउने प्याडले उत्तिकै बिगार्दैछौँ। त्यति मात्रै नभएर प्लास्टिक जन्य कुरा र त्यो प्याड भन्ने चिज न डढाउँदा डढ्छ, न फ्याँकेको ठाउँमा जमिनले न त्यसलाई सोच्न पचाउन सक्छ, वातावरण बिगारिरहेका छौँ भनेपछि हामी जस्तो अपराधी गडको नजरमा कोही पनि छैनौँ। यस कारणले पनि हामी ब्याक टु the nature हुन जरुरी छ भन्ने कुरालाई महसुस गरेर हामी एकपछि अर्को सुधार ल्याउन त आखिर डिएक्सन कम्पनीले हामीलाई खाने र पिउने चिज प्रशस्त दिएको छ, अर्ग्यानिक चिज, जसबाट हाम्रो शरीर स्वास्थ्य बन्दैछ भने हामी यो BTN अभियान मार्फत हामी पनि कोसिस गरौँ, किनकि इन्टरनेसनल जगतमा धेरैभन्दा धेरै मानिसहरूले यस्तै प्रकारको प्याड आफै बनाएर चाहिँ युज गर्नु हुँदो रहेछ। हामी पनि कोसिस गरौँ भनेर हामीले कोसिस गरेका छौँ। यदि यो प्याड तपाईँहरूले किनेर प्रयोग गरेर लगाएर अनि यो प्याड हेरेर तपाईँहरूलाई म आफै यो प्याड बनाउन सक्छु जस्तो लाग्छ भने आफै बनाएर तपाईँहरूले प्रयोग गर्नुभयो भने हामी झन् खुसी हुनेछौँ। किनभने हामीले यो प्याड बेचेर धेरै पैसा कमाएर यसको व्यापार गरिरहन हामी चाहँदैनौँ। हाम्रा नेपाली दिदीबहिनीहरूले यो प्याडलाई चाहिँ सकभर हाम्रो प्याड लगेर हेरेर आउने दिनहरूमा चाहिँ आफै सिलाएर प्रयोग गरेर युज गर्नुभयो भने हाम्रा नेपाली दिदीबहिनीहरूको पाठेघर एकदमै सुरक्षित रहनेछ। हामीले यसरी प्याड बनाएको छौँ। यो प्याड हो, हेर्नुहोस् है, यो कपडाको प्याड हो, वाटर प्रुफ छ यो। यसको यता यो पछाडिपट्टिको भाग हो। यो चाहिँ अब यसरी यसरी ब्याग लगेर पेन्टीमा हामीले यसरी टिप बटम छ, यो टिप बटम यसरी लगाइन्छ।
अनि यो प्याडलाई युज गरिन्छ, जसले गर्दा सर्दैन, झर्दैन, डराउनु पर्दैन। पहिलेका आमाहरू, हजुरका आमाहरू या हजुरआमाहरू गुन्युको थाङ्ना प्रयोग गर्नुहुन्थ्यो, उहाँहरूले नै धेरै छोराछोरी जन्माउनुहुन्थ्यो अनि उहाँहरूले नै गुन्यु लगाइसकेको थोत्रे कपडाको प्याड बनाएर लाउनुहुन्थ्यो। त्यो सर्थ्यो, झर्थ्यो, तर उहाँहरूकै पाठेघर सुरक्षित थियो। र अहिले पनि त्यस्ता आमाहरू हुनुहुन्छ, बजारको प्याड भनेको के हो थाहा छैन, उहाँहरूकै पाठेघर सुरक्षित छ, स्वास्थ्य छ। तर जति पनि बजारको प्याड प्रयोग गर्ने दिदीबहिनीहरूलाई युटिआईको प्रब्लम म्याक्सिमम भएको छ। युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छ नि, पिसाब जाँच गर्नुपर्छ, तपाईँको युरिनमा खराबी छ भन्छ नि डक्टरले, युटिआईको समस्या भन्छ नि, चिलाउने, गनाउने पानी जाने, बिबिरा निस्किने, फोका निस्किने, यस्तो समस्या हुँदाहुँदै त्यसको औषधि उपचार गर्दा गर्दै पाठेघरको मुखको क्यान्सरको सम्भावना म्याक्सिमम गराउने भनेको बजारको प्याड पनि हो। म्याक्सिमम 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 चान्स बजारको प्याडबाट छ। अनि प्रयोग गर्ने दिदीबहिनीहरूलाई थाहा होला, बजारको प्याड केही समय मात्रै लाउन मिल्छ, 2-4 घन्टा, त्यहाँभन्दा मिल्दैन, अर्को चेन्ज गरिहाल्नुपर्छ। अनि चेन्ज गर्ने क्रममा हामीलाई धेरै दिदीबहिनीहरूले भन्नुभयो, चेन्ज गर्ने क्रममा यस्तो ठाउँमा पुगिन्छ सर, जहाँ चाहिँ त्यो प्याड चेन्ज गरेर फ्याँक्न मिल्दैन, अनि त्यो ब्लड सरीको प्याड चाहिँ पोको पारेर ह्यान्डब्यागमा राखेर दिनभरि हिँड्नुपर्छ, यति पीडा छ, यति पीडा छ। तर यो प्याड त कमसेकम हामीले बाथरुममा पसेर अर्को प्याड हामीले चेन्ज गर्दा यो प्याड हामी धुन पायौँ, धोएर निचोर्न पायौँ, अनि कमसेकम चिसो त हुन्छ, ब्लड त हुँदैन, अनि त्यो ह्यान्डब्यागमा राख्न पायौँ, घरमा लगेर सुकाउन पायौँ, एकदमै खुसी लाग्यो भनेर धेरै दिदीबहिनीहरूले प्रतिक्रिया दिनुभएको छ। र यसको म तपाईँलाई बताइदिन्छु, यो चाहिँ रुमाल हो, यो एकदमै शुद्ध सुती भन्छ क्या र अङ्ग्रेजीमा कटन भन्छ। यो चाहिँ कभर हो, यहाँ दुईटा गोजी छ, यस्तो गोजी यस्तो गोजी छ, अनि यो गोजीमा नै हामी यसलाई अड्काउँछौँ, यो रुमाललाई यसरी अड्काउँछौँ है। अनि यो रुमाल चाहिँ 4 फोल्ड गरिएको छ, 4 फोल्ड छ। यही रुमालले हजुरहरूको ब्लडलाई सोच्ने काम गर्छ र यदि सोचेर पनि यो रुमालबाट चाहिँ लिक आउट भयो, पास भयो भने अनि यसको बिचमा यो दुई पत्र छ, दुई पत्रको बिचमा वाटर प्रुफ राखिएको छ, यसले चाहिँ यतापट्टि ब्लड जान दिँदैन र लिक आउट हुन दिँदैन। र यो चाहिँ हामीले यसरी पट्याउँछौँ है, अनि हामी यो गोजीमा छिराउँछौँ, यसरी यो गोजीमा छिराउँछौँ, यसले गर्दाखेरि यो झर्दैन। यता पनि हामी यसरी नै छिराउँछौँ, यसले गर्दा यो झर्दैन। अनि यो हामीले धुने भनेको यो खासै धोइराख्नु पर्दैन, अलिअलि धुनु पर्ला कुनै दिन जसको ओभर ब्लिडिङ हुन्छ। अनि यसलाई चाहिँ हामीले सुकाउँदा, अनि यसलाई हामीले सुकाउँदा यहाँ ब्लड लागेको पनि देखिँदैन, सुकाउनलाई पनि लाज हुने खालको पनि छैन। यति मात्रै हो, धुनलाई चाहिँ लाज लाग्ला बरु, किनभने बानी बिग्रियो, धुनलाई अप्ठ्यारो लाग्ला, घिन लाग्ला, बानी बिग्रियो। तर बानी सपारौँ, बानी नबिगारौँ, ब्याक टु the nature बनाऊ, आफ्नो पाठेघर जोगाउँ। यदि स्वास्थ्य आमा भइन् भने स्वास्थ्य सन्तान जन्मिन्छन्, स्वास्थ्य सन्तान भयो भने स्वास्थ्य समाजको निर्माण हुन्छ र स्वास्थ्य समाज बन्यो भने मात्रै हाम्रो देश, हाम्रो राष्ट्र स्वास्थ्य हुन्छ, अनि मात्रै नेपाली हामीले सुख पाउँछौँ। नत्र गफै मात्रै गऱ्यौँ भने यस्तै हुन्छ, अझ योभन्दा विकराल अवस्था आउँछ। र हामीले अब किचन क्लिनलाई व्यवस्था गऱ्यौँ र यो मेन्स्ट्रुएसन पिरियडमा लगाउने प्याडलाई पनि व्यवस्था गऱ्यौँ भने हेर्दै जानुहोला, तपाईँको बच्चाको बच्चा सम्मको बच्चा होला, त्यहाँभन्दा उताको बच्चा प्राय हुँदैन, किनभने खानपान गलत छ, किचनमा आइटम गलत छन्, अनि हामीले लगाउने प्याड गलत छ। यस कारणले पनि म अनुरोध गर्न चाहन्छु, नेपाली दिदीबहिनी, त्यसमा पनि डिएक्सनमा आबद्ध हरेक दिदीबहिनी जो लिडर्सहरू हुनुहुन्छ, लिडर बन्ने क्रममा हुनुहुन्छ र जो जेन्ट्स दाजुभाइ हुनुहुन्छ उहाँहरूको दिदीबहिनी घरबाट सुरुवात गर्नुहोला। र तपाईँहरूलाई यो चाहिएको खण्डमा सिधै मसँग सम्पर्क गर्नुभयो केही फरक पर्दैन। र हाम्रो टिम छ, हामीले नेपालमा 3 ठाउँमा यो राखेका छौँ। हामीले बजारमा पसल पसलमा बेच्दै हिँड्दैनौँ। यो चाहिँ हामीले चिनजानको साथीहरूलाई यसरी नै रिक्वेस्ट गरेर दिने हो। एकपटक ट्राई गरेर हेर्नुहोस्, यसमा केही कमी कमजोरी भयो भने हामीलाई सुझाव दिनुहोस्। र तपाईँले यसलाई हेरेर सिक्नुभयो भने अर्को वर्ष अर्को वर्ष यो आफै पनि सिलाएर युज गर्नुहोस् भन्ने हामी सल्लाह दिन्छौँ। र यो यसभित्र जम्मा 3वटा हुन्छ। एकपटक किनेपछि एक वर्ष किन्नु पर्दैन, यसैलाई रियुज गर्न सक्नुहुन्छ। यो पर्स जस्तै छ, बोक्नलाई सजिलो पनि हुँदो रहेछ। यो दुईटा भयो अनि योसँग 3टा भयो होइन। यो 3टाले एक वर्ष पुग्छ। र यसको प्राइस पनि तपाईँहरूलाई बताइदिन्छु, 850 रुपियाँ पर्छ। र यो दुईटा साइजमा छ। अब आउने साइज चाहिँ हाम्रो लार्ज साइज पनि आउँछ र यो मिडियम साइज हो। र लार्ज साइजको अलिकति प्राइस बढ्न सक्छ र यो मिडियम साइजको चाहिँ 3टा हामीले एउटा ब्यागमा हालेर दिन्छौँ। 850 रुपियाँ यसको रेट हो। र बजारमा किन्दाखेरि पाइने प्याड नर्मल्ली 80 रुपियाँ गोटा, 80 रुपियाँ प्याकेट पाउनु हुँदो रहेछ हामीले हिसाब गरेको। र त्यो चाहिँ महिनामा एउटा प्याकेट किन्नु पर्दाखेरि सस्तो जस्तो लागेको रहेछ, तर पुरै एक वर्षको दाम जोड्ने हो भने 960 पर्दो रहेछ त्यसलाई। र 960 रुपियाँको प्याडले शरीरलाई हानि पनि गर्यो, प्रकृतिलाई नोक्सान पनि पुर्यायो। त्यही धुन त परेन नि, तर बिगार त गर्यो। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ र हामीले अरूलाई बुझाउन जरुरी छ। यदि हाम्रा हजुरआमाहरू त्यही कपडा प्रयोग गरेर स्वास्थ्य बन्नुभयो, पाठेघरलाई लिएरै जानुभयो मर्दा पनि, र अहिले बुढाबुढी हुनुहुन्छ, पाठेघरमा कुनै समस्या छैन, त्यही प्याड प्रयोग गरेर खानपान राम्रो भएको कारणले भने हामी पनि यो अभियानमा छौँ, ब्याक टु the नेचरको अभियानमा छौँ, किचन क्लिनको अभियानमा छौँ, अनि बजारको खानेकुराहरू होस पुर्याएर खाने अभियानमा छौँ। डाक्टर लिमसियोजिनले बनाइदिनु भएका यति राम्रा डिएक्सनका प्रोडक्टहरू, किङ अफ the hub, जडीबुटीको राजा चिजहरू हामीसँग छन्, त्यो खाने र पिउने गर्दैछौँ। र प्लस प्रत्येक महिना मेन्स्ट्रुएसन पिरियडमा हामीले अर्ग्यानिक कपडाको प्याड युज गर्दैछौँ भने हामीलाई हत्तपत्त रोग लाग्दैन र हाम्रो आफ्नो पाठेघर झिकेर फ्याँक्नु पर्दैन र पाठेघरको निम्ति साह्रै दुःख बिलाउन गरिरहन पनि पर्दैन भन्ने निष्कर्षमा हामीले पुगेर यो अभियान अन्तर्गत यो डिएक्सनको प्लेटफर्म मार्फत हामीले ब्याक टु the नेचरलाई अगाडि बढाउनु पर्छ भन्ने निर्णय गरेर हामी अगाडि बढिरहेको छौँ। र हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। र मैले आज हजुरहरूसँग धेरै लामो छलफल गरेँ, माफ गर्नुहोला कतिजनालाई निन्द्रा लागिसक्यो, कतिजना यहाँबाट हटिसक्नुभयो, अल्छी पनि लाग्यो होला, कतिलाई मेरो कुरा मन परेन पनि होला, कतिजना व्यस्त हुनु पनि भयो होला, त्यसमा त्यो आफ्नो कुरा हो। र मैले हजुरहरूलाई धेरै समय अल्मल्याएँ, तर पनि सान्दर्भिक कुरामै अल्मल्याएँ जस्तो लाग्छ। र बाँकी कुरा अब हाम्रो तारा सरले गर्नुहुनेछ। र म अन्त्यमा यदि हामी एभरग्रिन सफल बन्न चाहन्छौँ भने हाम्रो जग दह्रो बन्न जरुरी छ, हाम्रो आधार चाहिँ बलियो हुन जरुरी छ। र आधार बलियो बनाउने हो भने हामी ब्याक टु the nature हुन जरुरी छ, प्रकृतितिर फर्कनै पर्छ, नत्र हाम्रो आधार अथवा जग दह्रो हुँदैन। र प्रकृतितिर फर्किनको लागि हामीलाई चाहिने चिजहरू के के हुन्, मैले किचन क्लिनदेखि लिएर प्याडसम्ममा ल्याएर मैले हजुरहरूलाई बुझाउने कोसिस गरेँ। जति बुझ्नुभयो ठिक्क बुझ्नुभयो, अझै बुझ्न बाँकी रहे फेरि सम्पर्क गरौँला, भेटघाट गरौँला। तबसम्मको लागि म अहिले बिदा हुन चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। Thank you so much. Good morning DXN. Thanks. God. Okay.